नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्नुभएको छ अनि पूर्वाधार विकास समितिको सभापति पनि हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि उहाँसँग कन्भर्सेसन गरिसकेका छौँ। उहाँले पूर्वाधार विज्ञको रूपमा पनि सँगसँगै traffic, safety, transportation, intermodal transportation योसँग उहाँ बढी कुरा गर्नुहुन्थ्यो। उहाँका भिडियोहरू हामीले सधैँ फेसबुकमा हेर्दै पनि आएका छौँ। आज हामीसँग हुनुहुन्छ माननीय आशिष गजुरेल सर। सर नमस्ते।
नमस्ते।
माननीय थप्नुपर्ने भयो?
मान्य थप्नुपर्ने भयो, मुस्कुराउँदै मान्य थप्नुपर्ने भयो। अब ठिक छ। अब यसलाई चाहिँ अब एउटा हिजोको दिनमा तपाईँले विज्ञको रूपमा हामी यसरी नै कुरा गरेको थियौँ।
हजुर।
आज अब सांसदको रूपमा कुरा गर्दैछौँ। त्यो एउटा चाहिँ नयाँ अनुभव पनि भइरहेको छ। अहिले धेरै ठाउँमा चाहिँ अन्तर्वार्ता दिँदाखेरि अब मलाई त पहिला यातायात पूर्वाधार विज्ञ बनाउने पनि मिडिया नै हो। त्यही भएर मिडियाको साथीहरूले इन्टरभ्यू दिन बोलाउँदाखेरि म त नाइ भन्न पनि नसक्ने स्थिति छ। त्यहाँ जाँदाखेरि अनि उहाँहरूले अब मान्य भन्दाखेरि उहाँहरू पनि आश्चर्य पर्नुहुन्छ, म पनि ए हो र जस्तो फिल भइरहेको हुन्छ। र अहिले चाहिँ मलाई अन्तर्वार्ता दिन बोलाउनु भयो भनेदेखि विकासको कुरा गर्ने भए म आउँछु, राजनीतिको कुरा गर्ने भए चाहिँ म उपयुक्त हुन्न अहिलेको लागि भन्ने गरेको छु। अब तपाईँले त राजनीतिको कुरा गर्दै गर्नुहुन्न, थाहा छँदैछ।
थाहा छँदैछ। हामी अलिकति यो हाम्रो तरिकाबाट अलिकति फरकमा गयौँ नि त। जस्तै पूर्वाधार विज्ञ हामी प्रविधिको कुरा गर्थ्यौँ। हामी अझै तपाईँको त धेरै यति समस्याहरू तपाईँले ल्याउनुहुन्थ्यो कि देखाउनुहुन्थ्यो कि फुटपाथको समस्या, ट्राफिक जामका समस्या, लाइटका समस्या, होइन, विभिन्न समस्याहरू। यसै पनि तपाईँले चाहिँ नन मोटराइज ट्रान्सपोर्टलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ भनेर साइक्लिङहरूलाई फोकस गर्नुहुन्थ्यो। कहिलेकाहीँ बाबुहरूलाई नै पब्लिक ट्रान्सपोर्टमा चाहिँ चढाएर हिँडाउने गर्नुहुन्थ्यो। यो त आफ्नो एउटा जुन खालको चाहिँ त्यो भनौँ न प्यासन जस्तो हिसाबले तपाईँले चाहिँ चेन्ज होल जनताले देखुन् यो, अनि यो चेन्ज अलिकति हुनुपर्छ भनेर तपाईँले पब्लिकली त्यसलाई पब्लिस पनि गर्नुहुन्थ्यो, होइन?
प्यासन।
हामीले कन्भर्सेसन गर्दा पनि यी कुराहरू चाहिँ झल्किन्थे। अब यो ठ्याक्कै तपाईँ चुनाव लड्न जानुभयो बिचमा, कस्तो रह्यो त्यो अनुभव चाहिँ? ठ्याक्कै त्यो कति टाइम जति भयो तपाईँले डिसिजन गर्नुभयो कि अब म चुनाव लड्न जान्छु, अब विनर बन्नुभयो?
अब मलाई चाहिँ जुन कुराहरू अहिले तपाईँले पनि भन्नुभयो, जुन विषयहरू मैले उठाइराखेको थिएँ, विशेष गरेर पूर्वाधारको निर्माणको सन्दर्भमा, पूर्वाधारको ठेक्काको सन्दर्भमा, पूर्वाधार निर्माण पछिको चाहिँ त्यसको स्ट्यान्डर्ड स्तरको कुरामा होइन, र त्यसका प्रयोगको कुराहरूमा चाहिँ हाम्रो धेरै समस्याहरू छन्। यी कुराहरू मैले उठाइराखेको। र अर्को चाहिँ हामी सहर बनाउँछौँ तर मानव मैत्री सहर बनाउँदैनौँ। खालि विकासको नाममा चाहिँ चौडा सडक बनाओस् भन्ने मात्र चाहिँ हाम्रो सोचमा देश अगाडि बढिराखेको छ। त्यही भएर मैले जहिले पनि व्यवस्थित पैदल मार्ग हुनुपर्छ, सुरक्षित साइकल यात्राको लागि पूर्वाधार हुनुपर्छ, अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि पूर्वाधार हुनुपर्छ र सार्वजनिक यातायात व्यवस्थापन हुनुपर्छ, सडक सुरक्षा हुनैपर्छ भन्ने विषयहरू मूलभूत रूपमा मैले उठाइराखेको थिएँ। अब यी बाहिर बसेर चाहिँ अब एउटा विज्ञको नाताले एउटा चाहिँ अभियानको रूपमा अगाडि बढाउँदाखेरि त्यति धेरै सम्बोधन नभएको मेरो आफ्नै चाहिँ अनुभवले देखायो। त्यो हुँदाखेरि यी सबै परिवर्तन गर्नलाई के गर्नुपर्ने रहेछ भन्दाखेरि त सर्वोच्च निकाय भनेको त राजनीति नै हो, त्यसमा पनि संसद र सरकार नै हो। त्यही भएर मैले चाहिँ अब यो सडकबाट बाहिरबाट बोल्नभन्दा सिस्टममै गएर आफूले जानेका कुरा, लागेका कुरा र एउटा देशलाई बनाउने कुरामा चाहिँ मैले चाहिँ राजनीतिमै जानुपर्ने रहेछ भन्ने कुरा बुझेपछि, अब यति बुझेपछि फेरि म नगइकन जागिरै खाएर बसेँ भनेदेखि त्यो म स्वयं आफैलाई पनि अन्याय हुने भयो र देशलाई पनि अन्याय हुने भयो भन्ने सोच भयो। त्यसपछि अब आउँदै गरेको निर्वाचन थियो, अब यसमा कतै न कतै अब जोडिन पाए, उम्मेदवार हुन पाए र संसदमा जान पाए, यी आवाजहरू चाहिँ एउटा संसदबाट र सरकारबाट उठाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले एउटा आफै पनि यो टिकट लिन पाए हुन्थ्यो भन्ने सोचमा गएँ। त्यसपछि मेरो आफ्नो सर्कलमा भएको नेताहरूसँग कुरा गरेँ र उहाँहरूले पनि तपाईँ जति यति विज्ञता भएको व्यक्ति हामीसँग जोडिन पाउँदाखेरि चाहिँ हामी पनि खुसी हुन्छौँ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। त्यही हिसाबले जोडिँदै जोडिँदै जाँदाखेरि चाहिँ सिन्धुली क्षेत्र नम्बर 2, जहाँ आफ्नो जन्मथलो पनि हो, आफ्नो स्थायी घर पनि हो, त्यहीँबाट टिकट पाएँ। त्यहीँबाट चुनाव पनि जितियो र आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ, जुन मैले उठाउँदै आएको कुरा भयो, जुन मेरो चाहिँ पढाइको विषय भयो, जुनमा मलाई काम गर्ने इच्छा थियो, त्यो चाहिँ संसदको पूर्वाधार विकास समितिको सभापति जस्तो जिम्मेवारी पोजिसनमा चाहिँ जुन हाम्रो नेताज्यूहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याउनु भएको छ, त्यसको लागि त जति धन्यवाद दिए पनि पुग्दैन खास भन्ने हो भने। अब गर्ने चाहिँ मेरो जिम्मेवारी हो, गर्न सकिनँ भने चाहिँ त्यो चाहिँ मेरो चाहिँ ठुलो कमजोरी हुन्छ।
त्यो चाहिँ तपाईँको त्यो काम नै तपाईँलाई इच्छाइएको काम जस्तो के, तपाईँलाई मनपर्ने काम नै भयो नि त। तपाईँले चाहिँ पूर्वाधारसँगै भएका विषयहरू नै पढ्नुहुन्छ, पूर्वाधारलाई नै नजिकबाट हेर्नुहुन्छ, अब त्यसकै पैरवी गर्ने एउटा निकायमा पुग्नु भएको छ। हामीले पहिले गरेको कन्भर्सेसनमा एउटा क्लिप एकदमै भाइरल पनि भएको थियो। त्यो क्लिपमा चाहिँ हजुरले भन्नुभएको थियो कि इस्टिमेसनको बारेमा, त्यो एकजना इन्जिनियरले इस्टिमेट गर्नुहुन्छ, त्योभन्दा त्यो पनि इन्जिनियरै हुनुहुन्छ, त्योभन्दा 50% बिलोमा अर्को इन्जिनियरले फेरि बिओक्यू भर्नुहुन्छ र बिड गर्नुहुन्छ अनि अप्रुभ हुन्छ फेरि, अनि अर्को एकजनाले त्यही 50% बिलोमा गरेको काम पनि फेरि क्वालिटीको छ भनेर
मैले ठ्याक्कै मै भनिदिन्छु।
बिल पास गर्नुहुन्छ। तपाईँले भन्नु त।
मैले के भनेको थिएँ भन्दाखेरि कुनै एउटा परियोजना जब डिपिआर हुँदै गर्दाखेरि एउटा इन्जिनियरले कुनै एउटा परियोजनाको चाहिँ लागत अनुमान चाहिँ 1 अर्ब उसले अनुमान गर्छ। त्यो निकाल्नको लागि त उसले त्यो संरचनामा हुने चाहिँ सबै स्ट्रक्चरहरूको चाहिँ आइडेन्टिफाई गर्छ र त्यसलाई चाहिँ एउटा युनिट प्राइसलाई नै लिएर चाहिँ एउटा टोटल प्रोजेक्ट कस्ट निकाल्छ। उसले निकाल्दाखेरि 1 अर्ब निकाल्यो। त्यसपछि यही टेन्डरमा जान्छ। टेन्डरमा जाँदाखेरि निर्माण व्यवसायीले 50% बिलो अथवा 50 करोडमा चाहिँ म तिमीले भनेकै स्ट्यान्डर्डमा, तिमीले भनेकै समयमा, तिमीले भनेको जस्तै चाहिँ पूर्वाधार म 50 करोडमा बनाइदिन्छु भनेर बिड हाल्छ। अनि फेरि त्यो इन्जिनियरले सदर गरेर चाहिँ त्यो ठेक्का पनि दिन्छ। अनि फेरि त्यो काम अब सम्पन्न भयो भने, सम्पन्न हुँदा भएपछि फेरि त्यो 50 करोडमा भनेकै स्तरमा चाहिँ यो निर्माण भयो, कुनै कैफियत छैन भनेर चाहिँ फेरि इन्जिनियरले साइन गरेर त्यो प्रोजेक्टलाई एक्सेप्ट गर्छ। भनेपछि काहीँ न काहीँ त इन्जिनियर त गलत छ त, कि लागत अनुमान अथवा कस्ट इस्टिमेटमै गलत छ। उसले त पहिले 50 करोड भनेर इस्टिमेट निकाल्नु पर्थ्यो नि त, उसले त किन चाहिँ 100 करोड लाग्छ भनेर इस्टिमेट निकाल्यो त, होइन? निकाल्यो, ल ठिकै छ। अनि अर्कोले आएर त्यही 50 करोडमा चाहिँ बिड गरेर 50 करोडमै बनाएर स्तरीय दियो भनेर फेरि अर्को इन्जिनियरले अथवा त्यही इन्जिनियरले नै ओके गर्छ भनेपछि हाम्रो काहीँ न काहीँ त यी समस्याहरू त छन् नि, होइन?
ओके पनि भन्नुहुन्छ।
कि कस्ट इस्टिमेटमा होला कि एक्सेप्ट गर्दाखेरि होला। भनेपछि यी कुराहरू सारभूत रूपमा हामीले चाहिँ समाधान नगरुन्जेलसम्म हाम्रो पूर्वाधारहरू समयमा बन्दैनन्, होइन? वरिपरि नै हेरौँ न, अब अहिले सूर्यविनायकदेखि धुलीखेलसम्मकै सडक हेरौँ, अब त्यो पनि समयमा बन्नेवाला छैन। अनि दुःख पाउने त हामी नै हो, होइन? अब तपाईँको चाहिँ बुटवल नारायणघाट सडक खण्ड एकदम बहु प्रतिष्ठित भनेको उल्टो तरिकाबाट, किनभने चारपल्ट म्याद थप भइसक्यो दाउन्ने भन्ने ठाउँमा अहिले पनि समस्याको समस्या छ, होइन? मुगलिन चाहिँ पोखरा हेरौँ अथवा नारायणघाट मुगलिन काठमाडौँको सडक भनौँ, कहिले सही सलामत आज 30-35 वर्ष भयो होला हामी कन्टिन्यू सवारी यात्रा गरेको कहिले छैन। जलविद्युत आयोजनाहरू हेऱ्यो त्यस्तै छ, सिँचाइकै आयोजना हेरौँ त्यही सुनकोशी मरिन डाइभर्सन भनौँ, होइन? अब यही सिक्टाको चाहिँ परियोजना भनौँ, होइन? हरेक परियोजनाहरू चाहिँ कुनै पनि चाहिँ समयमा बनिराखेको स्थिति छैन भनेपछि अब यिनलाई चाहिँ अब नीतिगत त्रुटि छन्, कानुनमा त्रुटि छ होइन, हाम्रो खरिद नियम खरिद ऐनमा चाहिँ सुधार गर्नुपर्ने छ। अनि प्रक्रियागत पनि स्पष्टता चाहिन्छ क्या। जस्तो तपाईँ आफै इन्जिनियर, तपाईँले पनि हेरिरहनु भयो होला, कुनै परियोजना चाहिँ 10 पल्ट 4 पल्ट म्याद थप भइराखेको हुन्छ, कुनै चाहिँ एकपल्ट पनि म्याद नभइकन अनि म्याद थप नभइकन करार सम्झौता रद्द भएको हुन्छ। भनेपछि यो त ग्रे एरिया रहेछ नि त, प्रक्रियागत त स्पष्टता रहन्छ नि त, जे गर्न नि मिल्ने।
जे गर्न नि मिल्ने रहेछ।
एउटा हाकिमले चाहिँ अथवा कर्मचारीको तजबिजले त मन लागे बढाइदिने, मन नलागे नबढाइदिने। अब त्यो भेरिएसन अर्डरहरू पनि त्यस्तै हो क्या, भेरिएसन अर्डर हो होइन, अथवा इओटी भनौँ नि, यो टाइम एक्सटेन्सनको कुराहरूमा यसमा पनि एकदमै अस्पष्टता छ क्या। अब बढाउन नि मिल्ने, नबढाउन नि मिल्ने, कर्मचारी खुसी भयो भने मिल्ने, दुखी भयो भने नमिल्ने, त्यो देखिन्छ क्या प्र्याक्टिसमा चाहिँ।
त्यसलाई त अब प्रोजेक्ट अलिकति युनिक हुन्छन्, त्यो भएको हुनाले गर्दा त्यहाँको प्रोजेक्ट म्यानेजरले सेल्फ डिसिजन गर्न सक्छ कति कुराहरूमा भन्ने पनि फेरि केसेसहरू चाहियो होला नि त।
अब त्यसलाई चाहिँ अलिकति स्पष्टता हामीले दिन सक्यौँ भने कर्मचारीलाई पनि काम गर्न सहज हुन्छ होइन। कुन केसमा चाहिँ भिओ गर्न मिल्ने, अब त्यो छ यो केसमा जस्तै अब राज्यको चाहिँ अब ले आइडेन्टिफाई गर्यो कि कुनै एउटा अब इन्जिनियरले डिजाइन गर्छ होइन, जस्तै पुल डिजाइन गर्छ, पुलमा चाहिँ तर अप्रोच रोड बिर्सिया हुन्छ क्या होइन। कति साइडमा जाँदाखेरि गाली गरेर हुन्छ, कस्तो इन्जिनियर हो होइन, यो जस्तो पुलको जोइन्ट बिर्सिरहेको हुँदो रहेछ। अहिले सिन्धुलीमा त्यही हेरिराखेको छु, मेरै घरभन्दा तल पुल बनाएको छ, बिचको जोइन्टको चाहिँ डिजाइनै छैन अरे, त्यो ठेक्कैमै छैन अरे।
अब गर्छ, अब ठेक्कामै छैन।
अनि पुल करिब करिब बन्छ, बिचमा त्यो भ्वाङ जस्तो छ क्या। अनि कतै पुल बनाएको हुन्छ, अनि त्यहाँ वाल लगाएको हुन्छ, त्यहाँ पानी बग्नलाई तलबाट ड्रेनै डिजाइन गरेको हुँदैन। अनि मान्छे त इन्जिनियरलाई कति गाली गर्छन्, के इन्जिनियर हो यो, के डिजाइन गर्छ यो भने होइन। पुल बनाएको हुन्छ, अनि त्यसपछि अब त्यहाँ अहिले त हिँड्नलाई फुटपाथ पनि बनाएको हुन्छ सहरमा होइन, हिँड्नको लागि, अनि त्यहाँ रेलिङ बनाएको हुँदैन, फेरि त्यो चाहिँ छुट्या हुँदो रहेछ। भनेपछि मान्छे हिँड्दा त अब लड्ने चाहिँ सम्भावना भयो। यस्ता यस्ता त्रुटिहरू धेरै छन् कि मलाई लाग्छ यो अहिले अब भनिन्छ अब यो भाषामा, यो अब इन्जिनियर डिजाइन गर्ने इन्जिनियर पनि अब त्यति धेरै अध्ययन गर्दैन, कताबाट कपी पेस्ट गर्न पाइन्छ त्यही कुरामा चाहिँ बढी लक्षित भएको जस्तो देखिन्छ। भनेपछि अब यो अहिले हाम्रो प्राविधिकले पनि अलिकति हाम्रो इमेज बिल्डिङमा पनि काम गर्नु परेको चाहिँ छ क्या। तपाईँलाई कति फिलिङ छ अलिकति भन्नु त, फेरि यसले मात्र भन्यो भन्ला नि।
होइन, हो हो हो, सत्य सत्य। होइन, तपाईँले मात्रै भने पनि होइन। अब यो कुरा चाहिँ हामीले त यही रिङ रोडकै केस हेर्दा पनि त हामी देखिरहेछौँ नि होइन। रिङ रोडमै चाहिँ कतिचोटि चेन्जेसहरू आइसक्यो त तपाईँको, हाम्रो जुन स्ट्यान्डर्डमा बनेको हो नि त रोड त, त्यसपछि कति चेन्जेस आयो। हाम्रो ओभरपास हुनुपर्ने भन्ने कुरा त त्यो बनाउने बेलामै थाहा थियो होला नि। ओभरपासमै पनि त तपाईँको अहिले चाहिँ कस्तो अवस्था छ हेर्नु त, अहिले नै अलिकति त्यो कतै दबिएको जस्तो हो कि भन्ने जस्तो देखिरहेछ त्यहाँ होइन। भनेपछि त्यो त इस्यु हो नि, त्यसलाई चाहिँ अब हामीले नकार्न मिल्दैन। इन्जिनियरहरू नै 100% चाहिँ हुनुहुन्छ, इफिसियन्सी 100% छ भन्न त मिल्दैन। तर कति केसेसहरूमा चाहिँ सबै प्रोजेक्ट युनिक भएको हुनाले गर्दा चाहिँ त्यो पछि आउन सक्ने सम्भावनाहरूलाई अगाडि नै फोरकास्ट गर्न नसकेको पनि हुनसक्छ।
जस्तो तपाईँहरू अब तपाईँको साथी सर्कल तपाईँ पनि डिजाइन गर्नुहुन्छ होइन, अब किन यस्तो चाहिँ पुल बनाउने जोइन्ट छुट्ने होइन, पुल बनाउने त्यो ड्रेन छुट्ने होइन, त्यस्तो त्यस्तो चाहिँ किन भइरहेको हुन्छ?
त्यो त नहुनुपर्ने हो।
यो के हामी कपी पेस्ट इन्जिनियरिङमा गइसक्यो हो र?
होइन होइन, त्यो तपाईँले मलाई सोध्न थाल्नुभयो उल्टो, पोडकास्ट त उल्टो भयो।
अब तपाईँ होइन, तपाईँ पनि उत्तिकै इन्जिनियर हो, अझ मभन्दा तपाईँ प्राविधिक रूपले तपाईँ अझ बढी, तपाईँ प्राविधिक रूपले मभन्दा बढी ज्ञान पनि राख्नुहुन्छ, तपाईँहरू हामीभन्दा यङ पनि हुनुहुन्छ, प्राविधिक रूपले तपाईँहरू हामीभन्दा बढी सक्षमै हुनुहुन्छ, हामीसँग अनुभव होला होइन। अब म त फेरि आफू एउटा प्राविधिक विषय पढे पनि धेरै जसो त म म्यानेजरियल रोलमै बसेँ। म त यो साइटमा गएर चाहिँ सर्वे गर्ने, डिजाइन गर्ने त मैले आजसम्म गरेको पनि छैन। त्यो हिसाबले यो उत्तर दिन तपाईँले सक्नुहुन्छ जस्तो लाग्यो। हामीले त सुसूचित गर्न नै यो कार्यक्रम गरेको हो, कसले आएर उत्तर दिने भन्दा नि यो किन यो अहिले धेरै सुन्छु क्या, यो हाम्रो इन्जिनियरहरू चाहिँ एकदमै अहिले कपी पेस्टमा चाहिँ एकदमै बढी फोकस गरेको देखिन्छ भन्ने कुराहरू धेरै आउँछ, यो के हो साथ?
यसमा पनि हजुरको चाहिँ अब फेरि अघिको जस्तै कुरामा आइपर्छ, तपाईँको कन्सल्टेन्सी सर्भिसको कुरा। कन्सल्टेन्सी सर्भिसमा पनि फेरि बिडिङको कुरा हुन्छ। बिडिङमा पनि लोएस्ट बिडिङले नै पाउँछ फेरि त्यहाँ पनि, होइन? उसले एउटा प्याकेजमा चाहिँ बिड गरिरहेछ अनि उसले लोएस्ट पनि चाहिँ गरिरहेछ। अब अघिकै तपाईँकै जुन इस्टिमेसनदेखिका कुरा आए नि, ती कुरामै गएर अड्किन्छ कि फेरि। यो चाहिँ क्वालिटीको काम दिनलाई त्यो अनुसारका चाहिँ मेन पावरहरू युटिलाइज गर्नलाई त्यो अनुसारको पैसा त लिन्छ नि कन्सल्टेन्सी सर्भिसले पनि। अब पैसा लिएछ 30% बिलो, 40% बिलोमा काम पाएछ, अनि त्यो मान्छेले चाहिँ त्यहाँ कति कुरा कामहरू चाहिँ यसरी नै कपी पेस्टमा पनि गरेका एउटा केस त्यो होला, एउटा केस त्यो होला, किनभने सबैले गरेका। जस्तै डिपिआरका कुराहरू हेर्नुहुन्छ भने म्याक्सिमम् डिपिआर, हजुरलाई म एउटा यस्तो रिक्वेस्ट गर्छु कि तपाईँ पूर्वाधार विकास समितिको सभापतिको नातामा नेपालमा भएका डिपिआरहरू अहिलेसम्म कतिवटा डिपिआर भएका छन् स्थानीय तहमा, ती डिपिआरहरूको स्ट्याटस के छ, कि ती आजको दिनमा काम लाग्ने डिपिआर छन् त भनेर हजुरहरूले एउटा डेटा मात्रै कलेक्ट गर्नुभयो भने त्यहाँबाट क्लियर हुन्छ कि इन्जिनियरिङलाई कसरी बर्बाद बनाइएको छ भनेर। भनेको तपाईँकै गाउँमा जाने एउटा सडक अथवा तपाईँको गाउँमा एमटिएमपी त हजुरले झन् राम्ररी बुझिहाल्नुहुन्छ। एमटिएमपी त प्रत्येक स्थानीय तहले गरेका छन्। ती एमटिएमपीहरू तपाईँले हेर्नुभयो भने कस्तो कस्तो क्वालिटीका छन् तिनीहरू, कसरी काम भएका छन्। अझै तपाईँलाई अब यो पब्लिकली हामीले चाहिँ भन्न मिल्छ, व्यवहारमा भन्न मिल्छ, चिया खाँदा भन्न मिल्छ, तर प्रमाण हामी पेस गर्न सक्दैनौँ बाहिर भएको मान्छेले गर्दा। त्यो डिपिआरमा डाइरेक्ट लेना देना छ, त्यसरी काम हुन्छ। एमटिएमपीमा डाइरेक्ट लेना देनामा काम हुन्छ। अनि त्यस्ता कामहरू चाहिँ कति धेरै चाहिँ कपी पेस्टमा तपाईँले भने जस्तो ती भएका कारणहरू पनि छन्। एउटा केस त्यो हो, त्यसलाई त हामीले चाहिँ नराम्रो नै मान्न पर्यो, त्यो गलतै हो। कति केसहरूमा चाहिँ अब त्यो आवश्यकताका कुराहरू जस्तै रुरल एरियामा बनाइरहेका पुलहरूमा फुटपाथ नहुन सक्छ, होइन? ती रुरल एरियाहरूमा चाहिँ तपाईँका कति ठाउँहरूमा चाहिँ बजेटको कन्स्ट्रेन्टको कारणले गर्दा पनि ती बेसिक, नेपालमा सेफ्टीका कुरा त तपाईँलाई थाहा छ नि त, सेफ्टीमा त बजेट नभएको कारणले गर्दा त्यो चाहिँ सबैभन्दा लास्टमा हेरिन्छ नि त। नभए तपाईँको गार्डरेलहरू त कतिवटा पहाडी सडकहरूमा त हुनुपर्ने थियो नि त, जहाँ यति एक्सिडेन्ट भइरहेछन् त्यो त छैन नि। सडक बनाउनु नै ठुलो कुरो भइरहेछ मान्छेलाई भनेपछि ती कुराहरू बजेट कन्स्ट्रेन्टको कारणले गर्दा पनि त्यो हुनसक्छ। हजुरले भन्नुभएको त्यो जोइन्ट नै नहुने चाहिँ नहुनुपर्ने हो, होइन? अब पुलै बनाइसकेपछि जोइन्टै नभए त कसरी त हुँदैन, होइन? त्यसमा चाहिँ केही उहाँहरूको टेक्निकल प्रब्लम होला। तर इन्जिनियरिङ त्यति साह्रो नराम्रो पनि छैन, तर नराम्रो यो चाहिँ सेन्समा बनाइएको छ कि अब सबैजनाले काम गर्नुपर्ने आवश्यकता, बेरोजगारीको आवश्यकता हुँदा अब काम गर्नलाई नेगोसिएट गर्नुपर्ने, सबैको अवस्थै त्यस्तो क्या, लेनदेनमा बिक्नुपर्ने।
अनि यस्तो हो, अब हामीले चाहिँ हामीलाई किन नराम्रो भन्यो भन्दाखेरि पनि ए हामी सुधार गर्नुपर्ने ठाउँ रहेछ भन्ने त्यसरी बुझ्नुपर्छ क्या हामीले चाहिँ पर्छ भनेर बुझ्नुपर्ने।
सुधार गर्नै
र मान्छेको एउटा प्राविधिकसँग चाहिँ एकदमै धेरै अपेक्षा पनि छ क्या। जस्तो हामीलाई मिटिङहरूमा बस्दा पनि त्यो फिल हुन्छ कि प्राविधिक भनेपछि जनताको चाहिँ अपेक्षा चाहिँ बढी हुन्छ, होइन? त्यही भएर त्यो एउटा पोजिटिभ पक्ष पनि हो। अब अहिले त यति चाहिँ अहिले इन्जिनियर समुदायहरूलाई त यति राम्रो चाहिँ माहौल छ कि अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यू नै इन्जिनियर, भौतिक मन्त्री पनि इन्जिनियर, श्रम मन्त्री इन्जिनियर, अहिले समितिहरूमा पनि धेरै इन्जिनियरले चाहिँ लिड गरिराखेको छौँ, होइन?
श्रम मन्त्री इन्जिनियर,
यति चाहिँ अब इन्जिनियरले साँच्चीकै हो रहेछ बनाउने भन्ने कुरा चाहिँ देखि पनि राखेको छ, देख्ने चाहिँ एकदमै माहौल छ। त्यही हिसाबले तलदेखि माथिको लेभल भने अब जस्तै डिजाइन गर्दाखेरि पनि अब अलिकति अलि युनिक, अलिकति चाहिँ दिमाग लाएर समय लाएर चाहिँ हामीले डिजाइन गरेर चाहिँ एउटा हामीले खालि यो टेक्निकली यो हाम्रो डिजाइन भन्दा नि हाम्रो सोसियल इन्जिनियरिङलाई पनि अलिकति मध्यनजर गरेर हाम्रो पूर्वाधारहरू चाहिँ बनाउनु पर्छ क्या। पूर्वाधार आखिर कसको लागि हो भन्दा त मान्छेको लागि हो नि त। पुल बनाउँछ, अपाङ्गता भएको व्यक्ति चाहिँ त्यहाँ हिँड्न सक्दैन होइन, उसले चाहिँ will chair गुडाउन सक्दैन भने त्यो पूर्वाधार कसको लागि हो त? बरु जति सकिन्छ त्यति बनाऊ, तर सबैको लागि हुनुपर्ने। र पूर्वाधार भन्ने कसको लागि हो भन्दा हाम्रो लागि हो क्या, मानिसको लागि हो। त मानिस भनेको कोही गाडी चढ्छन्, कोही साइकल चढ्छन्, कोही घोडा चढ्छन्, कोही हिँड्छन् होइन, कोही चाहिँ will चेयरमा हिँड्नुहुन्छ, कोही चाहिँ आँखा देख्नुहुन्न होइन। भनेपछि सबैको लागि हुने हिसाबले चाहिँ हामीले त्यो डिजाइन गर्ने क्षमता चाहिँ अब इन्जिनियरहरूले देखाउनुपर्छ। त्यो भने माथिको लेभलहरूले त खुसी भएर चाहिँ अप्रुभल हुने वातावरण बनाएको छ क्या। आज त तपाईँहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ मेरो कार्यकर्ताले यस्तो भनेको थियो डिजाइनमा यो हालिदियो भनेर चाहिँ भन्थ्यो होला नेताहरूले, इन्जिनियरलाई। आज त यो डिजाइनमा यो पुगेको छैन नि त, खोइ त्यहाँ will chair चाहिँ कसरी हिँड्छ? त्यो लेभलको चाहिँ आज सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, सांसद हुनुहुन्छ, विकास समितिका चाहिँ सभापतिहरू हुनुहुन्छ होइन। अब त इन्जिनियरहरूलाई पनि सजिलो छैन क्या, अब त दिमागै लाउनु पर्ने चाहिँ त्यो मोटिभेसन चाहिँ अब आउनुपर्छ।
होइन, त्यो आउँछ नै आउँछ, किनभने जस्तो समाजमा बसिरहेछ त्यही अनुसारको त हुने हो ऊ पनि।
खास हुनु नपर्ने हो क्या, खास हुनु नपर्ने हो क्या।
तीमध्येको एउटा हुनु नपर्ने त हो सर, तर अब परिस्थितिजन्य कुराहरूले पनि असर गर्छन् नि हामीले।
तर प्राविधिक मान्छे छ नि यस्तो, जस्तो अहिले हामीले राजनीति गर्दाखेरि पनि जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हेऱ्यो भनेदेखि उहाँ भनेको यो हामीले परम्परागत ट्रेडिसनलको नेता होइन नि त उहाँ त होइन।
होइन होइन।
उहाँलाई के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने थाहा छ। तर जुन हाम्रो परम्परागत चाहिँ हाम्रो नेता भन्छौँ नि, गाउँमा डुल्नुपर्ने, सबैको फोन उठाइदिनु पर्ने, औषधि बोकेर जानुपर्ने, बिरामी भयो भने 4 किलो स्याउ बोकेर जानुपर्ने भन्ने जुन हाम्रो ट्रेडिसनल सोचाइ छ नि होइन, कोठामा आएपछि सुत्न दिनुपर्ने, खुवाउनु पर्ने भन्ने यो ट्रेडिसनल, यसले गर्दाखेरि के हो त भन्दा पहिलाको राजनीतिज्ञलाई आफ्नो गर्नुपर्ने कर्तव्यभन्दा यी कुराहरूमा चाहिँ बढी समय र दिमाग गयो क्या। अब यी कुराहरूलाई त हो त्यो, त्यही भएर प्राविधिक मान्छे नेता भएपछि कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा प्रधानमन्त्रीज्यूबाट एकदमै राम्रोसँग सिक्न पनि सकिन्छ।
ब्यागेजहरू बढी छन् क्या उनीहरूका।
हामी पनि त्यही गरौँ भनिराखेको हुन्छौँ होइन। अब तर अब हामी चाहिँ हामी पनि त्यही प्र्याक्टिसमै छौँ। जस्तै अहिले म पनि त्यही भन्छु, तपाईँ त कति रुखो नेता भन्नुहुन्छ मलाई होइन। ल रुखो तपाईँहरूको चाहिँ हामी भने देश बनाउन आएको। र एउटा कुरा हामीले के क्लियर बुझ्नुपर्छ भन्दा सिन्धुली क्षेत्र नम्बर 2 मा म जितिरहँदाखेरि पनि सिन्धुली क्षेत्र नम्बर 2 बनेर नेपाल बन्ने होइन क्या, तर नेपाल बन्यो भने सिन्धुली क्षेत्र नम्बर 2 त छुट्दैन नि बन्नलाई। हो, हामी त त्यो सोचको साथ बन्नुपर्छ। हेर्नुहोस्, मैले मेरो संसदमा पहिलोपल्ट मैले बोल्दा के के विषयमा बोलेँ भन्दा सडक सुरक्षाको विषयमा बोलेँ, सार्वजनिक यातायात, साइकल लेन, पैदल मार्गको विषयमा बोलेँ र देशभरिको लागि मल चाहिन्छ समयमा, किसानको विषयमा बोलेँ नि त।
हो।
हामी भनेको अब राष्ट्रिय स्तरमा पहिला पनि काम गरेको र राष्ट्रिय स्तरमा बोलेर राष्ट्रिय स्तरबाट हामीले समस्याको समाधान खोज्न थाल्यौँ भनेदेखि देश बन्छ। होइन भने पहिला जस्तो डडेलधुरामा धेरै बजेट लाने, झापामा धेरै बजेट लाने, चितवनमा धेरै बजेट लाने, यसले गर्दाखेरि चितवनमा 6 लेन बाटो बन्यो, झापामा भ्यू टावर एकदम बिजनेस कम्प्लेक्स बन्यो, जताततै पिच बन्यो, डडेलधुरामा नि पिच बन्यो, आखिर नेपाल बन्यो त।
भनेन।
गोर्खामा पनि बजेट लाग्यो, आखिरमा न ती जिल्ला बन्यो न नेपाल बन्यो क्या होइन। किनभने हाम्रो बजेट अनप्रोडक्टिभ सेक्टरमा हालेपछि त त्यसले त कुनै चाहिँ देशलाई सकारात्मक प्रतिफल त दिन्न नि त।
हो। हामीले यो अनुभवकै कुरामा जोड्दै थियौँ। पहिले हामी यसरी नै सरकारलाई झकझक्याउने, तपाईँ सरकारी संयन्त्रमै जागिर खाँदा पनि सरकारलाई झकझक्याउने काम गरिरहनु भएको थियो होइन, भनेपछि तपाईँलाई त्यो बेला पनि रिस्क फिल हुँदैन थियो क्या?
त्यही भएर त भन्दैछ हामी प्राविधिक मान्छे, हामी डरायौँ भने के हुन्छ भन्ने कुरो हो क्या। मलाई कति आयो होला प्रेसर, सरकारी ओहदामा बस्या छ, कहिले चाहिँ प्रधानमन्त्री केपी ओलीले भनेको कुरो मिलेन भनेको छ, कहिले भौतिक मन्त्रीको कुरो मिलेन भनेको छ, कहिले सहरी विकासको भनेको छ, कहिले राष्ट्रिय योजना आयोगले के काम गरिरहेछ, यसले गर्नुपर्ने कामै गरेको छैन भनिराखेको छु। भनेपछि मलाई त कति प्रेसर आउँथ्यो होला,
हो।
होइन? अब कति अर्थमन्त्रीले त यस चाहिँ यसमा किन बजेट ल्यायो पूर्वाधार, यसले त कुनै प्रतिफल दिँदैन भन्दा यो सरकारी जागिर खान्छ, यसलाई सरकारी जागिर खानु भन्नु नि, किन बोलेर हिँड्छ भन्ने, त्यस्ता त कति आए कति आए। त्यही भएर ममा चाहिँ नेता बन्ने क्यारेक्टर रहेछ भन्ने कुरा चाहिँ मलाई त्यसले पनि चाहिँ म आफूलाई बुझाएँ क्या।
त्यसले पनि दियो।
र आज पनि म भन्छु के हामीले गल्ती गऱ्यौँ भने प्रश्न उठाउनुपर्छ, भन्नुपर्छ, होइन? अब बाहिरबाट भन्नु र भित्र काम गर्नुमा आकाश पातालको फरक छ, होइन? तर पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ, त्यति हो मैले भने। मैले चुनावी अभियानमा पनि त्यही भनेको, हामी इमान्दारीपूर्वक काम गर्छौँ, जिते पनि हारे पनि भन्ने नि, त्योभन्दा अरू के विकल्पै छैन नि। भनेपछि यो जुन जुन पोजिसनमा बसिन्छ 100% दिने हो, जे गर्न सकिन्छ त्यो गरियो, जे गर्न सकिँदैन मभन्दा पछि आउनेले गर्ने हो, तर एउटा क्लियर रोडम्याप चाहिँ बनाइदिनुपर्छ भन्ने लाग्छ।
अब तपाईँ अहिले पूर्वाधार विकास समितिको सभापति हुनुहुन्छ। यसको विशेष त काम नै के हो भन्ने कुरा धेरैजनालाई थाहा छैन। मैले बुझेअनुसार तपाईँहरू वाच डग भएर हेर्नुहुन्छ अनि पोलिसी लेभलबाटै हेर्नुहुन्छ। कुनै पनि पूर्वाधार सम्बन्धी कुनै पनि परियोजना छ, योजना छ, जे पनि समस्या हुन सक्छन् त्यसलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ। तपाईँहरूले त्यसलाई प्यानलाइज पनि गर्न सक्नुहुन्छ अथवा त्यो भयो भएन पनि भन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सोलुसन पनि दिन सक्नुहुन्छ। त्यही अनुसारको तपाईँहरूको समिति डेभलप भएको हुन्छ। योभन्दा थप के के हुन्छ?
होइन, हामीले गर्ने भनेको हामी त अब पोलिसी लेभल, अब मिनी पार्लियामेन्ट हो हाम्रो, होइन? अब संसद भनेकै चाहिँ हामी ऐन कानुन बनाउनै चाहिँ आज निर्वाचित भएर आएको हो, होइन? हाम्रो सभापतिज्यूले पनि बारम्बार भनिरहनु भएको हुन्छ, तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नुहोस् भन्दा तपाईँहरू ल मेकर हो, तपाईँहरू कानुन बनाउन आउनुभएको हो। तपाईँमध्ये कति चाहिँ मन्त्री बन्नु होला, कति समितिको सभापति बन्नु होला, जहाँ जे भए पनि चाहिँ तपाईँ प्राय हाम्रो हामी चाहिँ के को लागि इलेक्टेड भएको भन्दा हामी चाहिँ कानुन बनाउनै आएको। अब मन्त्रीज्यूहरू त कार्यकारी भूमिकामा जानुभयो, तर हामी संसदीय समितिको सभापति भए पनि हाम्रो त अझ झन् बढी चाहिँ फोकस चाहिँ कानुन बनाउनेमै हुन्छ, होइन? र हाम्रो चाहिँ स्कोपमा चाहिँ पूर्वाधार सम्बन्धी हाम्रो स्कोपमा भएकोमा चाहिँ हामीले चाहिँ नियमन गर्न सक्ने भयौँ, अनुगमन गर्न सक्ने भयौँ, समन्वयन गर्न सक्ने भयौँ, त्यो विषयमा निर्देशन दिन सक्नेसम्म चाहिँ हाम्रो चाहिँ स्कोप हो, होइन? अब त्यो पनि अब मोर हामी चाहिँ एक्जिक्युटिभ लेभलमा भन्दा पोलिसी लेभलमा चाहिँ हामीले अडिट गर्नुपर्ने र निर्देशन दिनुपर्ने चाहिँ कुरा हो, होइन? जस्तो अब कन्ट्र्याक्ट टर्मिनेट गरिदे भनेर भन्नुभन्दा यो यो किसिमले चाहिँ यो कन्ट्र्याक्टलाई रिभ्यू गर, होइन? टर्मिनेट गर्ने नगर्ने त फेरि ठेक्का लाउने निकायको चाहिँ बढी कुरा हुनुपर्छ, होइन? हामीले चाहिँ अब कुनै ठेक्कामा त्रुटि छ भने यो यो त्रुटि छ है, होइन, यो सुधार गराऊ भन्ने यस्तो खालको चाहिँ पद्धति हामीले प्र्याक्टिस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र एउटा समिति बसेर चाहिँ यो कन्ट्र्याक्ट भोलि नै टर्मिनेट गर, यो नै पर्सि नै टर्मिनेट गर भनेर चाहिँ भन्नेसम्म चाहिँ जानु हुँदैन कि जस्तो लाग्छ। अब हामी पनि अहिले स्टार्टिङ फेजमा छौँ। अहिले चाहिँ मेरो प्रारम्भिक सोच चाहिँ त्यो हो, प्रारम्भिक बुझाइ त्यो हो। भोलि योभन्दा बढी नियम कानुन परिवर्तन भएर आएछ भने, तर विशेष गरेर हाम्रो चाहिँ अब समितिमा बसेर चाहिँ पोलिसी लेभलमा चाहिँ के के त्रुटिहरू छन्, कुन परियोजनामा यसले चाहिँ समस्या गरिरहेको छ, यसलाई कसरी सुधार गर्ने भन्ने त्यतातिर चाहिँ हामी बढी फोकस गर्नुपर्छ,
नीतिगत तहमै त्यो चाहिँ कसरी सुधार गर्न सकिन्छ अथवा त्यसमा समस्या के छ त्यो औलाउने पनि कुरा भयो।
कुरा गर्नु अब
उसले एक्जिक्युसनमा के समस्या गरिरहेछ त्यसलाई चाहिँ अरू नै बढीले गर्छ।
अरू बढीले गर्नु पऱ्यो क्या। जस्तो पहिला पहिलाको अभ्यास हेर्ने हो भनेदेखि जस्तो संसदीय समितिहरू अनुगमनमा जाने अनि हाकिमलाई गाली गर्ने, त्यहाँ कामदार चाहिँ 300 लाउनु पर्ने, किन तिमीहरूले 150 मात्र लायो भनेर रिपोर्ट दिने भन्ने, होइन? अनि त्यो रिपोर्टको चाहिँ कहाँ पुग्छ फेरि त्यो पनि थाहा नहुने, त्यसको फलोअप पनि नहुने, त्यस्तो चाहिँ ट्रेन्डहरू हामीले देखेको छौँ। अब यी कुराहरूलाई पनि हामीले चाहिँ अब सुधार गर्नुपर्ने चाहिँ देखिन्छ।
तपाईँहरूको त एकदमै प्राविधिकसँग एकदमै नजिकसँग बसेर गर्ने नै यो समिति भयो नि त।
हो,
जहाँ पनि प्राविधिक ठोकिनै पर्यो पर्ने त प्रत्येक प्रोजेक्टमा।
पर्यो। अब हामीमा मन्त्रालय पनि भौतिक पूर्वाधार, यातायात र सहरी विकास मन्त्रालय पर्यो, त्यसपछि ऊर्जा मन्त्रालय पर्यो, त्यसपछि खानेपानी पर्यो हाम्रोमा। भनेपछि त हाम्रो त देशको चाहिँ मेजोरिटी बजेट विकास बजेट हुने मन्त्रालय चाहिँ हाम्रोमा पर्यो क्या यो पूर्वाधार विकास समितिमा। भनेपछि यसको काम पनि ठुलो छ, जनताको अपेक्षा पनि धेरै छ। अब हामी पनि त्यसमा चाहिँ इनर्जेटिक भएर यो पूर्वाधारकै विषयमा गर्नु पर्यो भनेर।
फिजिकल डिजिटल इन्फ्रास्ट्रक्चरमा पनि त तपाईँहरूको नै हुन्छ होला नि?
डिजिटल चाहिँ प्रविधि छ अर्को प्रविधि समिति छ।
ए
पहिला चाहिँ यता पूर्वाधार तथा प्रविधि समिति थियो, अहिले चाहिँ पूर्वाधार विकास समिति छ र हाम्रो चाहिँ फिजिकलतिर पर्यो।
पूर्वाधारले चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको मात्रै हेर्छ। एउटा हजुरलाई रिक्वेस्ट, त्यो डिपिआरको ट्र्याकिङ मात्रै एउटा गर्न सकियो भने नेपालमा एकदमै धेरै मात्रामा कतिवटा प्रोजेक्टहरू चाहिँ रियलमा फिजिबल छन् भन्ने कुराको स्टडी गर्न सकिन्छ। डिपिआर चाहिँ कस्तो अवस्थामा बनाइएको छ, हाम्रो सर्फिसियल नलेज स्पेसिफिक नभइकन पनि जेनरलाइज गर्दाखेरि के छ भने अहिलेसम्म म्याक्सिमम् डिपिआरहरू बन्नै सक्दैन भनेर कसैले रिपोर्टै दिँदैन।
अहिले फेरि कस्तो यो डिपिआरको चाहिँ कस्तो एउटा त्यो हाउगुजी रहेछ भन्दा गाउँ गाउँमा जो गए पनि यहाँ ढलको समस्या छ, यसपालि डिपिआरलाई बजेट राख्नु, खानेपानीको समस्या छ डिपिआरलाई राख्नु, तटबन्धको समस्या चाहिँ डिपिआरलाई राख्नु। त्यो ग्राउन्ड लेभलको चाहिँ हाम्रो नागरिकहरूले त्यस्तो कुरा भन्नुहुन्छ क्या। अनि मैले सोध्छु उहाँहरूलाई, डिपिआर भनेको तपाईँहरूलाई पुरा त बुझ्नु पऱ्यो नि, क्लियर हुनुहुन्छ के हो डिपिआर भनेर, कुन अवस्थामा बनाउने भने थाहा छैन अरे। अनि किन भने त पहिलाका चाहिँ नेताहरू चुनावमा आएर डिपिआर बनाइन्छु डिपिआर बनाइन्छु भन्थ्यो भन्नुहुन्छ क्या। त्यस्तो स्थिति छ। अनि मैले भनेको उहाँहरूलाई पहिला त हामीले चाहिँ प्रोजेक्ट हेरेर पहिला त पूर्व सम्भाव्यता अध्ययन, त्यसपछि सम्भाव्यता अध्ययन, अनि त्यसले चाहिँ यो प्रोजेक्ट बनाउनु पर्छ भन्ने देखाएपछि बल्ल त्यो प्रोजेक्टको आवश्यकता छ भने आवश्यकताको अनुसार डिपिआर बनाउने हो।
डिपिआर भइसकेको सर्टेन टाइममा त एक्जिक्युट हुनु पऱ्यो नि।
एक्जिक्युट हुने खालको प्रोजेक्टको मात्र डिपिआर गर्नु पऱ्यो क्या। होइन भने डिपिआर बनाएर त डिपिआर भनेर त डिजाइन हो नि त, डिटेल बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले खास भन्न खोज्नु भएको सम्भाव्यता अध्ययन होला, तर हाम्रो नेताहरूले अब उहाँ त प्राविधिक पनि हुनुहुन्न, उहाँ त राजनीति गरेर आएको मान्छे, अब उहाँले के बुझ्नुभयो, एउटा डिपिआर भने सबैले डिपिआर, खोलाको तटबन्धको पनि डिपिआर, खानेपानीको पनि डिपिआर, कुलोको पनि डिपिआर। अनि त्यो कुराहरू पनि हामीले बुझाएको छ, तर अहिले त्यो बुझ्नलाई अलिकति टाइम लाग्छ। तर हामी बुझेको मान्छेले चाहिँ फेरि यो कुराहरू भन्नलाई चाहिँ हेजिटेट गर्नु हुँदैन क्या फेरि।
त्यो त हामीले पनि बुझाउने चाहिँ दायित्वभित्रै पर्यो।
पऱ्यो।
अर्को कुरा मैले हजुरलाई जोड्न चाहेको चाहिँ पूर्वाधार क्षेत्रमै काम गरेको यति धेरै अनुभव भयो तपाईँसँग, तपाईँले पूर्वाधार विकास समितिको सभापतिको रोल नै पाउनुभयो अहिले। अब यो सिस्टममा रियल प्रब्लम चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको अहिलेको माइन्डसेटमा चाहिँ? जस्तै हाम्रा प्रोजेक्टहरू चाहिँ किन डिले भइरहेछन् त? यो कुरा त तपाईँको यहीँ परतिर छिमेकी राष्ट्र चाहिँ चिनमा गयो भने त हामी 45 दिनमा कति सय बेडको चाहिँ हस्पिटल बनायो भनेर समाचार आउँछ होइन? हाम्रा प्रोजेक्टहरू मैले यसलाई चाहिँ अलिकति सहज बनाउनलाई चाहिँ यसरी जोडेँ कि प्लानिङ स्टेजमा भनेको कुरा अघि हामीले इन्जिनियरिङ डिजाइनमा पनि फल्ट छ भन्ने कुरा त अघि नै हामीले कन्भर्सेसन गऱ्यौँ, त्यो हो कि प्रोक्युरमेन्ट प्रोसेसमा पनि अघि हाम्रो अलिकति डिस्कसन भयो, त्यसमा फल्ट हो कि कन्ट्र्याक्टरहरू नै हाम्रा चाहिँ अप टु the mark भनौँ न त्यो लेभलका कन्ट्र्याक्टरहरू छैनन् कि, अथवा पोलिटिकल इन्भल्भमेन्टले पनि यसलाई बिगारेको रहेछ जस्तो तपाईँलाई अहिलेसम्म लाग्छ?
अब तपाईँले भन्नुभएको सबै कुराको मिश्रण हो। त्यही भएर हामी एउटा प्रणाली सिस्टम बनाऊँ भन्ने कारण पनि यो हो। हाम्रो प्रोजेक्टको कन्सेप्टदेखि लिएर प्रोजेक्टको बनेर हस्तान्तरण गरुन्जेलसम्म नै यो केही न केही चाहिँ समस्याहरू छन् होइन। जस्तो अब प्रोजेक्ट कसरी आइडेन्टिफाई गरिन्छ भन्दाखेरि चाहिँ धेरै जसो चाहिँ नेताको चाहिँ लहटमा नेताको चाहनाले गरेको परिपाटी देखियो होइन। र मैले चाहिँ के भन्ने गरेको छु भन्दा जहिले पनि हामीसँग राष्ट्रिय योजना आयोग छ। अब राष्ट्रिय योजना आयोगले जहिले पनि तपाईँको अध्ययन गर्छ। जस्तो अहिले तपाईँको उदाहरणको लागि अब यो दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि जुन हामीले 7% चाहिँ आर्थिक वृद्धि चाहिँ एउटा सूचक बनाएका छौँ, त्यो प्राप्ति गर्नको लागि हामी वार्षिक रूपमा 30 खर्ब रुपियाँ चाहिँ लगानी गर्नुपर्छ भनेको छौँ होइन। अब त्यसमा र अब यो आर्थिक वृद्धि लक्ष्य हासिल गर्नको लागि हामीसँग कति बजेटको स्रोत छ होइन, हामी कति ऋण लिन सक्छौँ, कति हामीलाई चाहिँ डोनेसन सहयोग आउँछ भन्ने कुरा नि एउटा टेन्टेटिभ हाम्रो अनुमान छ। र त्यो आर्थिक लक्ष्य, आर्थिक चाहिँ तपाईँको वृद्धि लक्ष्य हासिल गर्नको लागि कुन कुन परियोजनामा कुन कुन वर्ष चाहिँ हामीले लगानी गर्नुपर्छ, कुन कुन सेवा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा आइडेन्टिफाई गरेर अनि प्रोजेक्ट कन्सेप्ट बनाएर अध्ययन गरेर डिपिआर गरेर अनि कन्स्ट्रक्सनमा गयौँ भनेदेखि हामी हाम्रो गन्तव्यमा पुग्छौँ। होइन भनेदेखि चाहिँ यो मन्त्रालय मन्त्रालय चाहिँ यो प्रोजेक्ट चाहिँ बनाउन धाउने यो जुन प्रवृत्ति छ यसले चाहिँ कुनै पनि परियोजनालाई चाहिँ सफल बनाउँदैन भन्छु होइन। त्यति भनिरहँदाखेरि अब हाम्रो नीतिगत तहमा पनि धेरै कुराहरू सुधार गर्नुपर्छ, धेरै अस्पष्टता छ, धेरै त्रुटिहरू छन् क्या। अब जस्तै तपाईँलाई यही कुरा भनौँ न, अब कतिसम्म बिलो जाने भन्ने पनि कुनै एउटा चाहिँ आधार छैन। जति बिलो गए पनि दिने भन्ने छ, कसैले फ्रीमा बनाइन्छ भन्यो भने त त्यसैलाई दिनु पऱ्यो नि होइन। आजको नियम त त्यही छ त होइन। म फ्रीमा बनाइन्छु भने लजिक छैन नि त कानुनमा त होइन। भनेपछि त्यो कुराहरू पनि भयो। र अर्को हाम्रो जस्तो अनि नेताले चाहिँ कर्मचारीलाई कहिले ठेक्का लाउँछ कहिले ठेक्का लाउँछ भने प्रेसर, त्यो प्रेसर धान्न नसकेपछि उसले के गर्छ भन्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनुसारले कामै भएको हुँदैन, त्यो भनेको रुख कटान बाँकी छ होइन, गर्नुपर्ने अरू वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्टमा ल्याएका कामहरू बाँकी नै छ, जग्गा अधिग्रहण गरेकै छैन, त्यहाँ भएको चाहिँ त्यो सोसियल इस्युहरू चाहिँ सल्भ भएकै छैन होइन। अनि त्यो ठेक्का निकालिसकेको हुन्छ, अनि त्यो कन्ट्र्याक्ट पनि करार सम्झौता साइन हुन्छ, नेतालाई हजुर करार सम्झौता सही भयो भन्छ, नेता नि मक्ख, शिलान्यास गर्न कहिले आउने भन्छ, शिलान्यास हुन्छ, त्यसपछि रुख कटान छैन, ठेकेदार आउँछ, रुख कटान छैन, त्यहाँको सामाजिक समस्या समाधान गरेको छैन, डोजर चलाउनै दिँदैन, अनि रुख कटानको लागि अर्को 3-4 वर्ष त्यसै जान्छ।
शिलान्यासमा
भनेपछि त्यसको प्राइसको कुरा के हो, त्यो प्रोजेक्ट नबनेर देशलाई घाटा के हो भन्ने कुरो त त्यहीँबाट हुन्छ। अनि अब कन्ट्र्याक्टको पनि तपाईँको म्याद थपको पनि त्यस्तै अस्पष्टता छ होइन। अब कतिवटा भेरिएसन, अब काम गर्दै जाँदाखेरि कतै नाला छुट्या हुन्छ, कतै क्वान्टिटी पुग्दैन, अनि त्यो भिओ गर्न पनि अब जो कर्मचारीलाई गाह्रो छ, भोलि भिओ गऱ्यो भनेदेखि स्पष्टता छैन, भोलि उत्तर दिन जानुपर्छ। फेरि आज कर्मचारीलाई के भइसक्यो भन्दा काम गरेन भने आनन्द छ, काम गऱ्यो भने 10 ठाउँमा उत्तर दिन जानुपर्छ भन्ने छ। हो त्यो प्रत्याभूति पनि हामीले चाहिँ दिनुपर्छ क्या। हाम्रो चाहिँ हामीले हाम्रो कर्मचारीलाई पनि एउटा चाहिँ तालिमहरू दिनु पर्यो र काम गर्दैमा चाहिँ तेरो चाहिँ असल नियतले गरेको काम छ भनेदेखि चाहिँ तैँले 10 ठाउँमा जवाफ दिनु पर्दैन, त फस्दैनस् भन्ने कुरा कानुनी रूपमा चाहिँ उहाँहरूलाई त्यो कन्फिडेन्स पनि दिनु पऱ्यो क्या। आज भन्न त हामी भन्छौँ असल नियतले काम गर्नु तपाईँलाई केही हुँदैन भन्छौँ, तर त्यो रियालिटीमा त उसले त बुझ्छ नि होइन।
असल नियतले नै गरिरह हो।
सबै असल नियतले गऱ्यो भनेर भोलि चाहिँ कतै उजुरी पऱ्यो भने मैले असल नियतिले गरेको भन्न त पाएन। त्यहाँ त कानुनी रूपमै यो यो दफा टेकेर यो यो क्लज टेकेर मैले यसो गरेको भन्नु पऱ्यो, दिनु पऱ्यो होइन।
यसको स्पष्टीकरण दिनुहोस् भनेर आउँछ।
भनेपछि यी कुराहरू पनि हामीले चाहिँ बाटो खुलाइदिनुपर्छ जस्तो त लाग्छ। र सबभन्दा ठुलो कुरा चाहिँ नियति नै हो जस्तो लाग्छ क्या। नियत सफा ठिक भयो भने कानुन पनि ठिक ठाउँमा हुन्छ, जब नियत सफा भएन भने त्यही कानुनलाई बङ्गाइदिने हो क्या,
घुमाउन मिल्छ।
घुमाउनु। जस्तो तपाईँलाई उदाहरणको लागि होइन, सिधा बाटो हिँड भनेर तपाईँलाई भन्यो भने होइन, भन्न त अब कानुनमा त के लेखेको भन्दा त उभिएको बाटो सिधा हिँड भन्ने लेखा हो नि त। कतै बाटो घुम्या रहेछ भने के गर्नुहुन्छ तपाईँ? सिधै एउटा मलाई त सिधै हिँड भनेर भन्नुहुन्छ नि,
त्यो पनि भन्न मिल्यो।
मिल्यो होइन। अथवा तपाईँ यो सिधा यसरी हिँडिरहेछ, अब तपाईँ सिधा हिँड भनेपछि अलिकति यता टर्न गर्नु भने तपाईँलाई फेरि यता सिधा हो नि त होइन। यो त नियतिको कुरा हो क्या फेरि होइन। भनेपछि हामीले हाम्रो कानुनलाई पनि कसरी परिभाषित गऱ्यौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यही भएर सबभन्दा ठुलो कुरा त नियत सफा भयो भनेदेखि धेरै कुरा चाहिँ मिल्छ। होइन भने मान्छेले ग्रे एरिया चाहिँ पहिलाउन थाल्यो भनेदेखि त्यो ग्रे एरिया बाहेक केही देख्दैन क्या।
अब हामीले साँच्चीकै समस्या हेर्ने हो भने यो करप्सनको समस्याले पनि त प्रोजेक्टहरू डिले भइरहेछ भनेर भन्छन् होइन। लेनदेनको हिसाब नमिलेपछि उसले टाइमली बिल पाउँदैन, बिल नपाएपछि उसको 6 महिनादेखि पैसै आएको छैन। अझै अर्को कुरा मलाई के लाग्ने हो भने जस्तै हाम्रै चाइनामा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, त्यहाँका प्राइभेट अर्गनाइजेसनहरू, त्यहाँका प्राइभेट कन्ट्र्याक्टरहरूलाई सरकारी लेभलबाटै सम्मान गरिएको छ क्या, अपलिफ्ट गरिएको छ क्या। उनीहरू चाहिँ चाइनाको नि के कन्स्ट्रक्सन कम्पनी नेपालमा आएर त्यति ठुलो कन्स्ट्रक्सन गरिरहेछ, चाइनिज एम्बेसीले त्यसको लबिङ गरिरहेछ, चाइनाको सरकार लागिरहेछ। इन्डियाको त्यस्तै हुन्छ, जापानको चाहिँ तपाईँको चाहिँ यहाँ कुनै फन्ड आयो भने जापानको कन्स्ट्रक्सन कम्पनी आउँछ, अनि नेपालका कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ अथवा कन्ट्र्याक्टरहरूलाई चाहिँ जहिले चोर भनिन्छ।
अनि
यो त सत्य त होइन होला नि त, किनभने उहाँहरूले पनि त कामै गरेर बिजनेसै गरेर ट्याक्सै तिरेर ट्याक्स क्लियरेन्स त भएरै त ठेक्का दिइरह होला नि।
त्यस्तो धेरै ठाउँ छ क्या। जस्तै अब नेपाल सरकारले पनि
इज्जत नगरे हो क्या ठेकदारहरूलाई,
होइन यस्तो छ कि अब जस्तै अब विदेशीलाई अलि बढी हामीले चाहिँ सम्मान दिनु पनि पर्छ होइन, त्यो त एउटा कल्चर पनि हो होइन।
गेस्टहरूलाई दिनु पर्यो।
जस्तै अब कतिवटा म आफ्नै उदाहरण तपाईँलाई दिन्छु। जस्तै रसुवाको सुखा बन्दरगाह बनाउँदाखेरि त्यहाँ चाहिँ त्यहाँ फिलिङ गर्ने माटो चाहिँ नेपाल सरकारले उपलब्ध गराउने भनेर लेखा हुन्छ, नेपाल सरकारले उपलब्ध गराइदिँदैन। अब त्यो कसले जाँगर लाएर गर्ने? अब रसुवामा माटै पाइँदो रहेछ, फेरि त्यहाँ त सबै त्यो आरक्षण क्षेत्र भयो होइन। अब त्यहाँ त माटै नपाइने, अनि के गर्नु? अनि प्रोजेक्ट त लम्ब्यो लम्ब्यो। अब त्यस्तै बुटोल नारायणघाट सडक खण्डमा पनि त्यस्तै हो, ठेक्का लगाइसक्यो, चाइनिज ठेकदार छ होइन त्यसमा पनि, अनि त्यसपछि अब रुख कटानै छैन होइन। भनेपछि बाहिरी ठेकदार आउँदा चाहिँ, निर्माण व्यवसाय आउँदा चाहिँ हामी बढी संवेदनशील चाहिँ हुनुपर्ने हो होइन। अब आफ्नोलाई त अब भन्नु भनेको त्यसलाई धेरै ठुलो कुरा लिनुहुन्छ जस्तो लाग्दैन। अब निर्माण व्यवसायीले पनि सरकारलाई गाली गरिराखेका हुन्छन्, तिमीहरू भ्रष्ट
होइन, त्यसमा पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ एउटा देशमा यो लेभलका कन्ट्र्याक्टरहरू छन्, यी कन्ट्र्याक्टरहरू रियलमै खतरा हुन्, यिनीहरूकोसँग टिम छ, एकदमै खतरा टिम छ क्या। जस्तै मैले त्यो कालीगण्डकी कोरिडोरको होल प्रोजेक्ट अस्ति नै हेर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ कालिका कन्स्ट्रक्सनको मैले चाहिँ उनीहरूको चाहिँ क्याम्प साइड पनि हेरेँ क्या। उनीहरूको त्यो एउटा क्याम्प मात्रै पनि यो सानोतिनो फ्याक्ट्रीभन्दा ठुलो छ क्या, एकदमै व्यवस्थित छ क्या तपाईँको होइन। उनीहरूको चाहिँ त्यहाँका भनौँ न त्यहाँ चाहिँ सामान राख्ने मेकानिकल पार्ट्सका कुरा होला, मेसिन बनाउने कुरा होला, अनि उनीहरूको च्यानलाइज त्यो सिस्टम छ नि फेरि, त्यो हाम्रो जस्तै कुनै अफिसमा हुने सिस्टम जस्तो एकदम राम्रो सिस्टम छ। अब फेरि समाचारहरूमा चाहिँ कति कुराहरू नेगेटिभ कुराहरू पनि त्यस्तै कन्स्ट्रक्सन कम्पनीहरूको कति धेरै आउँछन्। भनेपछि हामीले 10-20 वटा यस्ता खतरा कन्स्ट्रक्सन कम्पनी पनि त देशलाई त चाहियो होला नि त, जसले कि साँच्चीकै करोडौँ अरबौँ लगानी गरेका छन् त्यही भित्र। त्यहीँ हात्ती घोडा किन्न त चाहियो नि त पैसा त, अथवा लगानी गर्नु पऱ्यो। त्यहाँ ह्युमन रिसोर्समा त्यत्रो लगानी छ, त्यति धेरै मान्छेलाई चाहिँ रोजगारी दिएका छन्। अनि तिनीहरूलाई चाहिँ जहिले पनि अब ठेक्का तोडिदिन्छु अनि कुनै के गरिदिन्छु। अस्ति तपाईँको यही तपाईँकै क्षेत्रको चाहिँ तपाईँको क्षेत्रमा पर्छ कि पर्दैन, सुनकोशी मरिन डाइभर्सन, अब त्यसमा प्रब्लम सल्भ गर्नुभन्दा ठेक्कै तोडियो, कुन लेभलमा पुगेर गरियो त थाहा भएन, तर पनि त उहाँहरू पनि त सानो कन्ट्र्याक्टर त हुनुहुन्थेन नि त।
पर्छ सुनकोशी हो हो।
त्यत्रो कन्ट्र्याक्ट पाउने भने त कति वर्षसम्म मेहनत गरेर चाहिँ त्यहाँ लेभलमा पुगिन्छ त होइन। भनेपछि नेपालले कन्ट्र्याक्टरहरूलाई इज्जत नगरेको पनि हो, तपाईँहरूले त चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ।
यस्तो हो, चेन्ज गर्नुपर्छ। अब हामीले सबै सबै क्षेत्रलाई एउटा सम्मानजनक बनाउनु पर्छ होइन। अब राज्यले सबै निर्माण गर्ने पनि होइन होइन, संसारभरि नै निजी क्षेत्र मार्फत निर्माण व्यवसायले नै चाहिँ निर्माण गर्ने हो होइन। र मलाई पछिल्लो दिनमा चाहिँ यो निर्माण व्यवसायीहरूको चाहिँ यस्तो समस्या किन आएको हो भन्दा उहाँहरू आफै आफै प्रतिस्पर्धा गरेर एकदमै धेरै बिलोमा जाने र नाफा नहुने स्थिति भयो भने उहाँहरू पनि उदासीन हुने। त्यसले गर्दाखेरि पनि प्रोजेक्टहरू समयमा नबन्दाखेरि एउटा त मान्छेमा पनि नकारात्मक भावना सिर्जना भयो। अनि त्यो नकारात्मक भावनालाई मत्थर गर्न के हो त भन्दा राज्यले चाहिँ निर्माण व्यवसायलाई गलत देखाउनु पर्यो, दोषी देखाउनु पर्यो, गाली गर्नु पर्यो।
दण्ड चलाउनु पर्यो।
हो, त्यो पनि मलाई चाहिँ लागेको विषय त्यो हो क्या। अब जस्तै नारायणघाट बुटोल सडक खण्ड समयमा नबनेपछि त राज्यले के भने हाम्रो गल्ती भयो माफ पाऊँ भनेर भनेन, भने पनि हुन्थ्यो बरु। तर उसले के गर्यो भन्दा निर्माण व्यवसाय खतम पर्यो, काम गरेन समयमा, यसको म चाहिँ ठेक्का तोडिदिन्छु।
मा
एकपल्ट त त्यो ठेक्कामा चाइनिज ठेकदार भाग्यो भनेर सरकारी निकायका चाइना खोज्न पनि गएको थिए, तपाईँलाई थाहा छ कि थाहा छैन होइन, त्योसम्म भएको थियो।
थाहा छैन।
भनेपछि त्यस्ता त्यस्ताहरू पनि छन्। भनेपछि आफूले आफ्नो इज्जत पनि राख्न सक्नु पर्यो, निर्माण व्यवसायीले पनि आफ्नो इज्जत आफूले राख्न सक्नु पर्यो र राज्यले पनि उहाँहरूलाई सम्मानजनक रूपमा चाहिँ व्यवहार गर्नु पर्यो। र कन्ट्र्याक्टर भनेको त हाम्रो देशको गहना पनि हो नि त। हाम्रो कति त निर्माण व्यवसायी त विदेशमा पनि ठेक्का जितेर विदेशमा पनि काम गरिरहनु भएको हुन्छ नि।
हो नि।
त्यो त हामीले बनाइदिने हो नि त्यो वातावरण, त्यो कन्फिडेन्स त हामीले दिने हो नि त।
हो।
हो, त्यो गर्नुपर्छ। त्यो गऱ्यो भने त हाम्रै निर्माण व्यवसायहरूले, हामी चाहिँ आइसिबी भनेर बाहिरको देशलाई पनि, देशका कन्ट्र्याक्टरहरूलाई पनि चाहिँ ठेक्का प्रणालीमा हामी समेट्छौँ, कति उहाँहरूले जित्नुपर्ने हुन्छ। त्यो त अरू देशको पनि त इन्टरनेसनल कम्पिटेटिभ बिडिङ आइसिबी हुन्छ नि त, त्यसमा त हाम्रो निर्माण व्यवसायीले पनि संलग्न हुन सक्नुहुन्छ नि त। त्यो भनेको त हाम्रै देशको इज्जत हो नि होइन। एबिसी नेपाल कम्पनी चाहिँ यहाँको लिड कन्ट्र्याक्टर हो भनेर मैले जर्मनी फ्रान्समा देखेँ भने त मेरो त खुसी कति हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला होइन।
हो नि, त्यतिकै खुसी भइहाल्यो होइन। अहिले चाइना कन्स्ट्रक्सन कर्पोरेसन सिसिसी भनेर ट्रिपल सी, चारवटा सी के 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 त गरिरहेछ नि त यहाँ होइन।
हो।
हाम्रा चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ इन्डियाबाट आएर चाहिँ मेलम्ची बनाएर गए, के के गरे होइन। भनेपछि हामीले पनि त्यो कुरालाई चाहिँ अलिकति तपाईँ त्यो पोजिसनमा जाँदाखेरि चाहिँ कन्ट्र्याक्टरहरू मात्रै दोषी पनि हुँदैनन्, उनीहरूलाई पनि इज्जत दिनुपर्छ भन्ने कुरा चाहिँ मैले हजुरसँग एकदम राख्न चाहेँ।
अनि मैले त हेर्नु धेरैपल्ट म राज्यमा बस्दा पनि भनेको छु होइन, यसमा चाहिँ एकजनाको गल्तीले मात्र आज हाम्रो ठेक्का प्रणाली चाहिँ अव्यवस्थित भएको होइन होइन। यसमा कतिपय समस्या राज्यका छन्, जस्तै राज्यका नीति नियम प्रक्रियामा चाहिँ त्रुटि छन्, अस्पष्टता छन् भनेकै छु। कति चाहिँ हाम्रो चाहिँ राज्यबाट हुनुपर्ने निर्णय समयमा हुँदैन होइन, जस्तो भिओ गर्नुपर्ने होस् अथवा इओटी गर्नुपर्ने कुरा होस्, यसमा पनि निर्णय हुँदैन समयमा होइन। अर्को चाहिँ अब साइट क्लियरेन्सको कुरा भयो, रुख कटानको कुरा भयो, राज्यले गर्नुपर्ने जुन समयमा नगर्दा पनि समस्या भएको छन्। भुक्तानी समयमा नदिँदाखेरि पनि तपाईँको चाहिँ समस्या भएको छन्। कहिलेकाहीँ डिजाइन चेन्ज गर्नु पर्दाखेरि त्यसको अप्रुभल राज्यबाट दिनुपर्ने त्यो समयमा नबन्दाखेरि पनि समस्याग्रस्त भएको छन्। अब त्यस्तै निर्माण व्यवसायी पनि छन् होइन, बिलोमा लिने, नाफा नदेखेपछि काम नगर्ने होइन, 100जना दिनको कामदार लाउनु पर्ने छ भने 20जनाले यसो काम गरे जस्तो देखाउने होइन, गराउने, धेरैभन्दा धेरै ठेक्का लिने अनि कतै पनि सफल नबनाउने होइन, टाकन टुकन काम गर्ने होइन, मोबिलाइजेसनको पैसा लिने, अन्ततिर गएर लगानी गरिदिने होइन।
एउटा डोजर यसो कोट्याइरहने,
अब चाहिँ तपाईँको चाहिँ सक्षम इन्जिनियरहरूलाई चाहिँ नखोज्ने, सस्तो सस्तो इन्जिनियरहरू खोज्ने होइन, र एउटा सेड्युलमा काम नगर्ने अनि अनेक चिठी पत्र गर्ने अनि चाहिँ राज्यले हामीलाई दोष दियो भनेर अदालती प्रक्रियामा जाने होइन। यी यस्ता धेरै समस्याहरू छन् क्या होइन।
कति कति नै कति नै कति नै।
होइन, जुन कुरा त हामीलाई जानकारी छ। अझ म त अब यहाँ थप यी बाहेक पनि के के समस्या छन् अब जरैदेखि निकाल्न लागिराखेको छु म त।
एकदमै ठिक। यसमा त हामीले पनि चाहिँ हेर्न पर्ने, सोच्न पर्ने, सिक्न पर्ने छ तपाईँहरूको काम हेरेर। अबको प्रायोरिटी चाहिँ कहाँनिर हुन्छ त? कस्ता प्रोजेक्टहरू अथवा कुन कस्ता खालका योजनाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ लिस्ट आउट गरेर काम गर्ने सोच्नु भएको छ?
अब हामी चाहिँ पहिला चाहिँ एउटा यो निर्माणको जुन एउटा निर्माण छ, यो खास गरेर सार्वजनिक संरचनाहरू, पूर्वाधारहरूको निर्माण छन्, यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने भन्ने कुरो नै प्रमुख रूपमा हाम्रो चाहिँ एजेन्डा रहन्छ होइन। अब हामी प्रविधि मैत्री पनि हुनुपर्ने एकदमै जरुरत छ। यी कुराहरू हामी एउटा सिस्टम बिल्डिङको लागि चाहिँ अगाडि बढ्छौँ र अहिले हामी अब यो पूर्वाधार विकास समितिबाट अब अहिले हामीले यही 15 गतेलाई पहिलो बैठक डाकेका छौँ। हाम्रो पहिलो एजेन्डा चाहिँ अहिले भएका राष्ट्रिय गौरवका आयोजनाहरू कुन कुन स्टेजमा छन्, किन ती समयमा बन्न सकेनन्, के के समस्या हुन्, समाधानका उपायहरू के हुन् भन्ने कुरा हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ।
त्यहाँका स्टेक होल्डरलाई पनि बोलाएर गर्नुहुन्छ?
त्यहाँका सब स्टेक होल्डर बोलाइन्छ र हाम्रो काम भनेको समस्या देखाएर भन्दाखेरि पनि यसको समाधानको उपाय के हुन्छन् ती खोजेर समाधान गर्दै जाने हो। किनभने समस्या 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 मात्र खोजेर यही समस्या रहेछन् समाधान गर्नुहोस् भनेर हामीले कसैलाई निर्देशन दिएर त्यो काम हुँदैन। हामीले सोलुसनै निकालेर यो गरौँ भनेर सम्बन्धित निकायसँग, सरोकारवाला निकायसँग बसेर सोलुसन खोज्दै खोज्दै जाने हो। अहिले हाम्रो राष्ट्रिय गौरवका आयोजना हाम्रो समिति अन्तर्गत 16वटा पर्ने छन्, तिनीहरूलाई नै हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने यसले ठुलो परिवर्तन देशमा लिएर आइहाल्छ। फेरि अहिले हाम्रो सरकारको प्राथमिकता भनेको भइराखेको चलिराखेको परियोजनालाई चाहिँ यसलाई गन्तव्यमा पुर्याउने हो। अहिले तुरन्त नयाँ ल्याउने भन्दा पनि भइरहेका चलिरहेका आयोजनालाई चाहिँ गन्तव्य पुर्याउने चाहिँ हाम्रो प्राथमिकतामा हो।
यो मेन्टेनेन्सका समस्या अथवा तपाईँका क्वालिटी अफ रोड कन्स्ट्रक्सन, अहिले हामी ट्रान्सपोर्ट सेक्टरमै कुरा गर्ने हो भने पनि यसका समस्याहरू बढी नै देखिन्छन्। प्रत्येक सडकमा हामी हिँड्दाखेरि टाइमली मेन्टेनेन्स नभएको अथवा क्वालिटीको काम नभएर हो कि भत्किया अथवा यस्ता खालका कुराहरूलाई चाहिँ अब नियम नै अलि स्ट्रङ बनाउनु पर्ला कि त्यहाँका कर्मचारीहरू हुन त मेन्टेनेन्सका चाहिँ स्टाफहरू त हुनुहुन्छ अथवा त्यहाँ चाहिँ इन्सपेक्सन गर्ने मान्छेहरू त डेली हुनुहुन्छ, तर पनि भइरहेको छैन, काम पनि भइरहेको छैन। किनभने पेरियोडिक मेन्टेनेन्स, एनुअल मेन्टेनेन्सको लागि त बजेट त छुट्याइरहेको छ सडक विभागले, तर किन मेन्टेन भइरहेको छैन त?
त्यही हो। अब हाम्रो चाहिँ अब यो एकदमै समस्या आएपछि समाधान खोज्ने भएर पनि हाम्रो समस्या भयो। जस्तै एउटा सडकमा चाहिँ पिच रोडमा सानो खाल्टो पऱ्यो भने त्यसलाई तुरुन्त हामीले मेन्टेन गरिदियो भनेदेखि त त्यो समस्याको समाधान भइहाल्छ नि होइन। त्यो ठुलो नहुन्जेल कुरेर बस्छ, अनि ठुलो भएपछि अनि बजेट हुँदैन, के हुँदैन भनेर चाहिँ समस्या आइराखेको हुन्छ। समस्या सबै पूर्वाधारको कन्स्ट्रक्सनमा उस्तै छ होइन, सिँचाइ भन्नुहोस्, खानेपानी भन्नुहोस्, सडक। तर अब सडक यातायातमा चाहिँ किन बढी मान्छेको ध्यान हुन्छ भन्दा डाइरेक्ट आफ्नो सुरक्षा भयो, डाइरेक्ट आफ्नो चाहिँ कम्फर्टको कुरा भयो होइन, हरेक दिन चाहिने भएर चाहिँ बढी चाहिँ हामीले समस्या देखेको हुन पनि हो। फेरि विकासको चाहिँ आधार भनेको त यातायात प्रणाली नै हो नि। अहिले तपाईँ र म यहीँ एकजनालाई हार्ट एट्याक भयो भने पनि जति राम्रो डक्टर उपलब्ध भएर नि के गर्नु, ट्राफिक जामले तपाईँ हस्पिटलै पुग्न सक्नु भएन भने त राम्रो डक्टर भएर त के काम छ भनेपछि यातायात प्रणालीको चाहिँ त्यति धेरै महत्त्व छ क्या। अब यी महत्त्व चाहिँ विकसित देशहरूले बुझे,
त्यही भएर विकसित भए उनीहरू
भए। आज हाम्रो चाहिँ तपाईँको कलकत्ताबाट वीरगन्ज ल्याउनुभन्दा वीरगन्जबाट काठमाडौँ सामान ल्याउनलाई महँगो हुने सिचुएसन भइसकेको छ क्या। हो, त्यस्तो चाहिँ लजिस्टिक्स कस्ट। हामी त अझ मान्छेको मात्र यात्राको कुरा गरिराखेका छौँ, सामानको त कुरै गरिरहेको छैनौँ क्या। कति अवस्थित छ, ढुवानीका ट्रकहरूले कति दुर्घटना बढाइराखेको छ, कति सवारीहरू बिगारिराखेको छ, यो चाहिँ हाम्रो कस्ट अफ लिभिङ कति बढाइराखेको छ, त्यतातिर त अझ हामीले छलफलै गरेका छैनौँ क्या यातायातमा पनि। भनेपछि अब यिनलाई चाहिँ अब एउटा सिस्टममा ल्याएर सुधार गर्नै पर्छ हामीले।
इनर्जी सेक्टरमा पनि त्यति नै चाहिँ तपाईँहरूले काम गर्नुपर्ने देखिया छ। अर्बन डेभलपमेन्टमा अझै तपाईँको चाहिँ ट्रेडको कनेक्टिभिटीका हिसाबले काम गर्नुपर्ने कुराहरू पनि त्यति नै देखिया छ। रोल त एकदमै धेरै आयो है सर?
रोल त धेरै आयो। जस्तो अब हाम्रो पार्टीकै चाहिँ तपाईँले बाचापत्रमा हेर्नुभयो भनेदेखि हामी 5 वर्षमा 30,000 मेगावाट बिजुली ग्रिडमा जोड्छौँ भनेका छौँ। त्यसको लागि पनि काम हामीले गर्नै पर्ने छ। ऊर्जामा पनि धेरै काम गर्नुपर्ने छ। अहिले चाहिँ तपाईँको झन्डै 4,000 उत्पादन हुन्छ होइन। अब चाहिँ तपाईँको पाइपलाइनमा पनि अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन छन्, कति पिपिएको लागि कुरिराखेका छन्, कति पिपिए भएर फाइनेन्सियल क्लोजको लागि कुरिराखेका छन्। हामीले यिनीहरू सबैलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ अब विद्युत उत्पादन गराउने हिसाबले हामीले काम अगाडि बढाउनु पर्नेछ।
अब हजुरको धेरै समय पनि नलिउँ, तपाईँलाई के लाग्छ हामीले एकचोटि तपाईँ हामी नै सहकार्य गरेर नेपाल बन्छ, किनभने हामी चाहिँ पोजिटिभ माइन्डसेटबाट अगाडि बढ्नुपर्छ, सधैँ नबन्ने भन्ने होइन, बन्छ भन्ने कन्सेप्टबाट हामीले चाहिँ हजुरसँगै सहकार्य गरेर एउटा प्रोग्राम लन्च गर्ने भनेर एउटा प्लान पनि गरेका थियौँ। अलिअलि हामीले सुरु पनि गरेका थियौँ, त्यसलाई कन्टिन्युटी गर्न चाहिँ सकिएन। त्यही क्वेसन फेरि मैले अगाडि के मात्रै थपेँ, के नेपाल बन्छ त अब तपाईँहरूकै यही 5 वर्षमा एउटा फ्रेमवर्क आउँछ त? किनभने तपाईँहरू 5 वर्षको लागि त चुनिएर आइसक्नु भएको छ। तपाईँहरूले एउटा खाका बनाइदिनु भयो, एउटा रोड ट्र्याक खनिदिनु भयो भने पछिल्लो आउने पुस्ताले पनि यो चाहिँ सही ट्र्याक हो, यो नै ट्र्याक गइयो भने हामी चाहिँ डेभलप हुन्छ नेसन भन्ने हुन्थ्यो कि? अहिले त हामी डिलेमामा भयौँ नि त।
अब म त गर्न सकिन्छ भन्ने नै हो सधैँ होइन। जस्तो म जर्मनीमा पढेर 10 वर्ष पढ्ने सिलसिलामा 10 वर्ष बस्दाखेरि पनि नेपाल बन्छ है भनेर आयो। जति काम गरेँ नेपाल बन्छ है भनेर मेहनत गरेँ। आज राजनीतिमा पनि नेपाल बन्छ नै भनेर राजनीतिमा आएको हो। अब यो त सर्वोच्च निकाय, यो पछि त मलाई अर्को जाने ठाउँ पनि छैन होइन,
त्यसपछि त बन्दैन भन्नुपर्ने हुन्छ कि त?
होइन त्यो अवस्था आउँदैन। किनभने हामीले जति ठाउँ चाहिँ सुरु गरेका छौँ ती बनाएर पनि आएको हौँ। जस्तो अब मेरो आफ्नै उदाहरण दिनुहुन्छ भने चोभार सुक्खा बन्दरगाह अलपत्र परेको परियोजनालाई सफल निर्माण गरियो होइन। आज राज्यलाई कमाउने ठाउँमा पुर्याइयो। आज तपाईँले त्यहाँको चाहिँ व्यवस्थापन हेर्नुभयो भने हाम्रो अन्तर्राष्ट्रिय तपाईँहरूले सोचेको बन्दरगाहभन्दा चाहिँ स्ट्यान्डर्ड, सुरक्षित, व्यवस्थित, सफा सुग्घर छ होइन, हेर्न जानु होला होइन। त्यस्तै दोधरा चाँदनीमा पनि 15-20 वर्षदेखि नेताहरूले चाहिँ बनाउँछु बनाउँछु भनेको परियोजना नबने आज निर्माण सुरु गरिएको छ। अब आज बन्दरगाहहरू हेर्नु भनेदेखि मोरलेस चाहिँ पेपरलेसमै हामीले चाहिँ काम गर्ने अवस्था बनाइसकेका छौँ। आम्दानीको हिसाबले पनि बढाइएको छ। एउटा त्यो अर्गनाइजेसन त एउटा सिस्टममा बनाइसकेको छ। त्यसमा अब आशिष गजुरेलै चाहिएन, अब जो भए पनि त्यो चल्ने स्थितिमा पुर्याएर छोडियो। अब देशलाई पनि त्यही स्थितिमा बनाउनु पर्छ भन्ने उद्देश्यले एउटा सानो निकायबाट राज्यको ठुलो निकायमा एउटा जुन जाने एउटा उद्देश्य राखियो, त्यो उद्देश्यलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर आज त्यो प्राप्त भएको छ। आज एउटा चाहिँ जिम्मेवारी पदमा पनि पुगेको छौँ र नागरिकले भोट दिएर जिताउनु भएको छ। त्यो पनि उहाँहरूप्रति एकदमै बढी चाहिँ उत्तरदायित्व हुनुपर्ने छ। भनेको उत्तरदायित्व भनेको उहाँहरूलाई मुख देखाउने, हाँस दिने, चाहिँ सुन्तला बोकेर जानु भन्न खोज्नु भएन। उहाँहरूले चाहिँ देशमा सुशासन होस्, हाम्रो चाहिँ सन्ततिले रोजगारी पाउन्, हाम्रो छोराछोरी हामीसँगै बसुन्, वैदेशिक रोजगारीको लागि जानु नपरोस् होइन। कति चाहिँ वैदेशिक रोजगारी गएर चाहिँ काठको बाकसमा आउनुपर्ने स्थितिको चाहिँ अन्त्य होस् होइन। देश विकास होस्, आर्थिक विकास होस्, स्वास्थ्य राम्रो पाइयोस्, शिक्षा राम्रो पाइयोस्, त्यो गर्न सक्छ भन्ने चाहिँ त्यो आशा, भरोसा, विश्वासले नै हामीलाई चाहिँ भोट दिएर चाहिँ जिताउनु भएको हो।
हो।
अब हामीले त त्यो भोलि अर्को चुनाव जितिन्छ कि जितिँदैन, उठिन्छ कि उठिँदैन भन्ने कुरा गौण राखेर आज हाम्रो जिम्मेवारीलाई चाहिँ सफलतापूर्वक चाहिँ इमान्दारीपूर्वक काम गर्नुपर्नेछ, त्यो हामी सबै गर्छौँ। एउटा चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा त्यागको संस्कृति पनि चाहिँ मैले देखेको छु। जस्तै मेरै निर्वाचन क्षेत्रमा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति, उपसभापति लगायत अरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो। तर आशिष गजुरेल गएपछि यतिको मान्छे, यतिको विज्ञ मान्छे आएपछि हामीले छोडिदिनुपर्छ भनेर पुरा सहयोग गर्नुभयो। देशैभरि त्यस्तै माहौल बन्यो, त्यही भएर नै हामीले जित्यौँ भनेपछि त्यो एउटा कल्चर पनि भएको पार्टी छ। त्यही भएर आज 2/3 नजिक चाहिँ नेपाली नागरिकहरूले चाहिँ भोट दिनुभएको छ, त्यो विश्वास छ। र अहिले जुन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि जुन एउटा कामले रफ्तार लिएको छ, जुन एउटा स्पिड लिएको छ, र अर्को चाहिँ पार्टीको सभापतिले पार्टीको स्पिड बढाइरहनु भएको छ, यता संसदमा सभामुखज्यूले स्पिड बढाइरहनु भएको छ। अहिले सरकारी कर्मचारीहरूको पनि हेर्नुहुन्छ भने मनोबल बढिसकेको छ, काममा स्पिड आएको छ। भनेपछि एउटा राम्रो गतिलो सुरुवात भएको छ। यसमा आफैलाई एकदमै खुसी लागेको छ। अहिले त यस्तो टाइममा त कर्मचारी भएर काम गरे भए पनि मजा आउँथ्यो होला है भन्ने जस्तो चाहिँ सोच आफूमा पनि आउँछ क्या, काम गर्नु पायो नि होइन।
फ्रिली पनि त काम गर्न पाइयो।
जस्तै अहिले नै यस्तो सिचुएसनमा त कर्मचारी भएर काम गरे भने मजा आउँथ्यो नि होइन, किनभने काम गर भनेको छ, एउटा विश्वास दिलाएको छ होइन। होइन, त्यो वातावरण त हिजोको दिनमा थिएन नि त होइन। त्यो एउटा स्वतन्त्र ढङ्गले काम गर, राम्रो काम गरिस् भने तँलाई पुरस्कार दिन्छु होइन, गलत मनसायले चाहिँ अनैतिक भएर काम गरिस् भने त दण्डित गर्छु भन्ने त्यो एउटा मेकानिजम पनि अहिले सुरुवात भइसकेको छ क्या, त्यो राम्रो पक्ष हो।
हामीले यो लामो कन्भर्सेसनमा हजुरसँग अब रिक्वेस्ट चाहिँ के गर्यौँ भने अहिले हुँदै गरेका, अहिले पास आउट हुँदै गरेका इन्जिनियरहरू, प्राविधिकहरू, विशेष त हामी इन्जिनियरहरूसँग फोकस भएको कार्यक्रम हुनाले गर्दा उहाँहरूले अझै पनि भविष्य चाहिँ छ भन्ने मानिसक्नु भएको छैन र ट्रेन्ड चाहिँ विदेश जाने अझै पनि धेरै नै छ होइन। कसरी विश्वस्त गराउन चाहनुहुन्छ तपाईँ पूर्वाधार विकास समितिको सभापति भएको हिसाबले? किनभने भएका हाम्रा इन्जिनियरहरू त प्राय प्राय पूर्वाधारसँगै जोडिएर काम गर्नुपर्ने इन्जिनियरहरू नै हुन् नि, त्यहीँनिर रोजगारीका सिर्जना भएनन्। जस्तै इन्टर्नसिपका चाहिँ अपर्च्युनिटीहरू सरकारले नै सोचिदिएन, एउटा मान्छेले सोचेर त भएन नि त, इन्टर्नसिप कल्चर नै त हुनु पऱ्यो नि त। सरकारले सोच्नु पऱ्यो कि एउटा कोही विद्यार्थी पास आउट भएपछि त्यसलाई चाहिँ सिकाउनुपर्छ पहिले, रियल फिल्ड जानेको हुँदैन भने त अभिभावकले नै सोच्नु पऱ्यो नि त, एउटा कलेजले, एउटा सानो इन्स्टिट्युसनले सोचेर भएन नि त, सरकारले त्यसको खाका बनाउनु पऱ्यो। जस्तै यसको लागि मैले हजुरलाई रिक्वेस्ट गरेँ, एउटा बिड अमाउन्टमा सर्टेन पर्सेन्ट चाहिँ इन्टर्नसिपवाला मान्छे हुनै पऱ्यो, त्यति स्यालेरी चाहिँ इन्टर्नसिपवालाले खानु पऱ्यो कम्तीमा, तिनीहरू ट्रेन हुनको लागि। जस्तै एउटा मेगा प्रोजेक्टमा मान्नुहोस् 50जना 100जना चाहिँ इन्जिनियरहरू जो भर्खर फ्रेसहरू छन्, उनीहरूले अवसर पायो भने कति सिक्छन् उनीहरूले। यस्ता खालका चाहिँ जुन नीतिगत रूपमा चाहिँ तपाईँहरूले चाहिँ लामो फड्को हान्ने गरी क्या, त्यो कम्तीमा अहिले निस्किँदै गरेका मान्छेहरूले पनि अवसर पनि पाउन्, त्यसले 10 वर्ष पछाडि हेल्प पनि गरोस् देशलाई, त्यस्तो खालका कुनै एक्टिभिटिजहरू गरिदिनु भयो भने पक्कै हेल्प हुन्थ्यो होला। एउटा रिक्वेस्ट भयो। सँगसँगै तपाईँ सुन्ने साथीहरूलाई के भन्नुहुन्छ र अब आउने प्राविधिकहरूको भविष्य कस्तो देख्नुहुन्छ नेपालमा?
अब भन्न त मैले सबैलाई भन्नुपर्ने हो, तर अब यहाँ प्राविधिककै कार्यक्रम, इन्जिनियरकै कथा भएर अलिकति इन्जिनियरलाई फोकस गरेर भने होइन। अब पहिला त आफूले आफूलाई विश्वास गर्नु पर्यो, योभन्दा ठुलो कुरा केही पनि छैन होइन। अब जस्तै म जति चाहिँ अझ अब कसरी भन्नु होइन, अब मलाई जति कुनै बेला पीडा कसलाई हुन्थ्यो होला, जबकि मैले जर्मनीबाट मास्टर्स चाहिँ इन्जिनियरिङमा गरेर आएपछि नेपालमा त मलाई तपाईँहरूकै समुदायले यो त इन्जिनियरै होइन भनेर खेदिराखेकै मान्छे हो म त होइन। तर म त्यसले कहिले पनि विचलित भइनँ होइन, किनभने मलाई त मेरो स्ट्रेन्थ थाहा छ, म के चाहन्छु भन्ने थाहा छ, म को हो भन्ने थाहा छ, म इन्जिनियर हो कि होइन भन्ने कुरा त पहिले त मलाई थाहा छैन, अरूलाई थाहा भयो भने अरू नथाहा भयो भने होइन। अब मैले ब्याचलर अरू सब्जेक्टमा गरेर मास्टर इन्जिनियरिङमा गर्नु त मेरो गल्ती होइन नि, त्यो त मेरो चाहना इच्छाले गरेको कुरो हो। त्यसपछिको कन्सिक्वेन्स त मैले भोग्नुपर्ने हो नि त। तपाईँहरूको कोही एक वर्षमा मास्टर्स एमएससी इन्जिनियरिङ गर्नुभएको छ, कोही 2 वर्षमा गर्नुभएको छ। मैले त 3 वर्ष लाएर गरेको छु, किनभने त्यो मेरो त ब्याचलरको कोर्स पनि मिलाउनु पर्ने थियो। अब यो मलाई कसैलाई बुझाएर हिँड्नु पऱ्यो, बुझाएर बुझ्दा पनि बुझ्दैन, जरुरत पनि छैन। म के गर्छु भन्ने कुरा त मेरो कामले बुझाउनु पर्ने हो नि त। त्यही भएर जति पनि प्राविधिक हुनुहुन्छ अथवा अप्राविधिक भए पनि पहिला आफूले आफूलाई विश्वास गर्नु पऱ्यो क्या। म सधैँ अरूले के जागिर देला भनेर बस्ने कि मैले पनि के गर्न सक्छु भन्ने कुरो हामीले सोच्नु पऱ्यो। अस्ति म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजनाले मलाई फोन गर्नुभयो, सर तपाईँलाई मैले दिनरात खटेर चाहिँ चुनाव जिताएँ, मलाई जागिर दिनु पऱ्यो भन्नुभयो होइन।
ए अँ, भर्खरै।
अनि कति पढ्नु भएको छ भन्दा अब आइए पास कि बिए पास यस्तै भन्नुभयो। अनि मैले के भन्नु हुँदो रहेछ भनेर, हेर बाबु मेरो सिन्धुलीमा 1 बिघा जमिन छ, छन त मेरो 10-12 कट्ठा मात्र छ, त्यही पनि मैले हाम्रो 1 बिघा जमिन छ, बाँझो छ, बरु खेती गर न, तिमीलाई त राम्रो रोजगारी हुन्छ, मेरो जग्गा पनि सदुपयोग हुन्छ, यो बाँझो किन राख्नु, मलाई बाँझो राख्दाखेरि एकदमै नरमाइलो लागिरहेछ भनेर मैले भनेँ। अनि उसले मलाई के भने, ए मैले तपाईँलाई जिताएको त्यही सुन्नको लागि हो, मलाई त अफिस टेबलमा बस्ने जागिर चाहिएको छ, त्यति पनि गर्न सक्नुहुन्न भन्नुभयो। त्यतिमा मात्र यो रोकिएन। त्यसपछि त जिल्लामा चाहिँ ए यिनीहरू चाहिँ यो के अरे हुने खानेहरू जग्गाको धाक लाउन थाले, 1 बिघा जग्गा छ भनेर धाक लाउन थाले, सामन्तीहरूलाई हामीले जिताएछौँ भन्ने कुराहरू गर्दा, जब कि हाम्रो सिन्धुलीमा अहिले पनि 10-12 कट्ठाभन्दा धेरै छैन, 1 बिघा भए पनि त्यो हुनु गलत त होइन, होइन होइन।
क्या हाम्रै छ, सबको छ।
अब तपाईँ तराईतिर त 10-12 बिघा होला होइन। भनेपछि के भन्नु खोजेँ होइन, हामी त्यो मनस्थितिबाट बाहिर जानु पर्यो, हामीले त्यो कुरा सिकाउनु पनि पऱ्यो क्या। त्यही भएर हामीले भोटको राजनीति गर्दैनौँ भन्न खोजेको क्या। अब उसले त यो 10 पल्ट सोध्छ नि त, यो मान्छेले यार मलाई किन त्यस्तो भन्यो होला त, कि साँच्चीकै त्यो त ठिक हो कि क्या हो भनेर उसले 2 पल्ट सोध्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्छ। भनेपछि हामीले बिस्तारै चाहिँ यस्तो आफै उद्यमी बन्नको लागि पनि एउटा प्रोत्साहित चाहिँ गर्नुपर्छ क्या। सरकारले कतिजनालाई जागिर दिन्छ, जागिर दिनु त उद्योग चाहियो नि त। पहिला त हामीले त उद्योग खोल्नु पऱ्यो नि। अहिले मलाई सिन्धुली जिल्लाको चाहिँ त्यहाँको नागरिकहरूले चाहिँ कुलोको लागि बजेट, तटबन्धको लागि बजेट, यसको लागि बजेट, 500 मिटर सडक, यो सडकको लागि बजेट भन्नुहुन्छ कि। म के भन्छु भन्दा मलाई त सबभन्दा धेरै इन्ट्रेस्ट त उद्योग के चल्छ सिन्धुलीमा त्यस्तो खालको परियोजना ल्याउनु न। बरु अहिले उद्योगमा चाहिँ लगानी गऱ्यो भनेदेखि दसौँ हजारले रोजगारी पाउँछ, बाटो आफै बनिहाल्छ।
बाटो आफै बनिहाल्छ नि,
त्यसपछि अनि घरमा कति खुसियाली आउँछ होला। ल तपाईँ सोच्नु त, तपाईँको गाउँमा बाटो बनेर कति फ्यामिलीलाई खुसियाली दियो होला। जसको जग्गा परेको छ त्यो मात्र जग्गाको साइडको महँगो भएको छ त्यसलाई खुसी भएको छ, अरू चाहिँ यसो यात्रा गर्न पाएँ भनेर खुसी हुनुभएको छ। तर घरमा सबै घरमा एउटा रोजगारी भयो भने त्यो घर कति उज्यालो हुन्छ ल भन्नु त। आज नेपालको सबभन्दा मैले त चुनावको अभियानमा देखेको प्रमुख समस्या भनेको रोजगारी र सुशासन हो क्या। यति दुइटामा हामीले सुधार गर्न सक्यौँ भने नेपाली जनता खुसी हुन्छन् क्या। यो बाटो यो भन्ने त भन्नलाई मात्र भने जस्तो लाग्छ है मलाई, देखाउनु।
केही न केही देखाउनु पर्यो नि त।
अहिले तपाईँको घरमा तपाईँ नकमाउनु त तपाईँको घरमा आमा पनि दुखी, श्रीमती पनि दुखी, छोरा पनि दुखी, सबै दुखी हुन्छ नि। तपाईँ कमाउनु भएपछि सबै छुट्टी मनाउनु जानुहुन्छ, राम्रो स्कुल पढाउनु लानुहुन्छ। भनेपछि रोजगारी चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। त्यही भएर म भन्छु बरु सिन्धुलीमा के उद्योग हुन्छ यार, त्यस्तो कुरो चाहिँ मलाई आइडिया देऊ न भनिराखेको हुन्छु। त्यो आइडिया उहाँहरूलाई चाहिँ फोन गरेर खालि 500 मिटर खानेपानीको पाइप, कुलोमा चाहिँ वाल लगाइदिनु पर्यो, खाल्टो पुरिदिनु पर्यो, त्यस्तो त्यस्तो छ क्या। हो यी कुराहरू अब हामीले यी सानतिना कुराहरू स्थानीयबाट गर्ने हुन्, कति प्रदेश गर्ने, हामी भनेको कानुन बनाउने हो। बरु उद्योग कसरी सञ्चालन हुन्छ त्यतातिर हामी पहल गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, सुशासन कायम हो, यी कुरा हामीले पनि सिकाउन जरुरत छ क्या।
प्रत्येक चाहिँ तपाईँहरूको चाहिँ चुनावी क्षेत्रमा एउटा न एउटा उद्योगको कन्सेप्ट लिएर आउनुपर्ने भएछ क्या,
रोजगारीको लागि त पर्यो पर्यो।
होइन? कम्तीमा चाहिँ त्यसले गर्दा चाहिँ त्यहाँका मान्छेहरू रोजगार पनि हुन्, अलिकति युनिकनेस पनि आउने भयो। अनि त्यो भने चाहिँ जस्तै तपाईँको अहिले इलामको कोही मान्छे छ भने उसले चियामा लगाउला, अलैँचीमा वर्क गर्ला। तपाईँको सिन्धुलीतिर चाहिँ जुनार अथवा सुन्तलामा अलिकति इन्ट्रेस्ट होला कसैको होइन, त्योसँग रिलेटेड चाहिँ होला नि त, अथवा त्यहाँ नजिकै बस्ने मान्छेले अर्को जुस फ्याक्ट्री खोलिदिएला, केही होला नि त।
जुस फ्याक्ट्री होला, पानीकै उद्योग होला, होइन, अनेक धेरै छ नि गर्न सक्ने।
होला नि होइन।
जस्तो सिन्धुली भने पर्यटनको लागि चाहिँ कसैले पनि मलाई यो फोन गरेर भनेको छैन पर्यटन। जस्तै सिन्धुली गढी, जितपुर गढीको इतिहास तपाईँलाई थाहा होला नि, हामी त ब्रिटिस सेनालाई परास्त गरेको इतिहासको गढी सिन्धुलीमा छ।
हो। ए अहिले त
अरू तपाईँ त्यही हुनुहुन्छ, तपाईँलाई पनि थाहा छैन। भनेपछि हाम्रो नेताहरूले यी कुरा बुझाउन सकेकै छैनन् क्या। हाम्रो नेताहरूलाई त खालि बिपी राजमार्ग 2 लेनलाई 4 लेन चाहिएको छ। उहाँहरूलाई यसमा गाडी कति गुड्ने हो होइन, चौडा सडक भएपछि यसले पार्ने चाहिँ सडक दुर्घटनाको क्षति थाहा छैन, त्यसले भूगर्भीय जोखिम कति हुन्छ भन्ने कुरो पनि थाहा छैन।
क्षति के के हो?
खालि चाहिँ 2 लेनको बाटो छ भने 4 लेन, 4 लेनको भयो भने 6 लेन, जनतालाई पनि हो 6 लेनको फलानु नेताले त 6 लेनको भनेको थियो, यसले त कुरै गर्दैन, यो गजुरेल कस्तो मान्छे जिताएछ भन्नुहुन्छ। अहिले भन्नुहोस्, तर एन्ड रिजल्ट देख्नुहुन्छ नि त। जस्तो अहिले म आज सिन्धुली जाँदैछु, मेरो प्राथमिकता भनेको त्यहाँ चाइनिजको लगानीमा 20 अर्बको चाहिँ मासु प्रशोधन उद्योग खोल्दैछ, त्यहाँ समस्या भइरहेको छ अरे, अब त्यो समाधान गर्नको लागि जाँदैछु। निजी हो, तर निजी उद्योग हो, त्यही पनि त्यो भयो भने त सिन्धुलीको मान्छे त लाखौँले रोजगारी पाउँछ नि।
हो नि।
अनि आशिष गजुरेलले के गरेर रहेछ भन्ने त अनि बल्ल थाहा हुन्छ नि।
हो।
अनि यस्ता यस्तामा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ। जस्तो सुनकोशी मरिन डाइभर्सन अलपत्र बसेको छ होइन, अब त्यसको चाहिँ अब 3 हप्तामा त्यसको चाहिँ रिटेन्डर हुन्छ भनेर म हरेक दिन फलोअप गरिराखेको छु। त्यो भनेको त हाम्रो देश परिवर्तन गर्ने खालको परियोजनाहरू हो नि त। भनेपछि हामी यसरी सोच्नु पऱ्यो क्या। अब यो भोटको लागि हामी सोच्यौँ भने भोलि भोट पनि दिने होइन क्या,
फेरि किन्नुपर्ने बेला आउन सक्छ,
होइन, किन्नुपर्ने भन्दा नि आज देखियो त होइन।
किन्नु पऱ्यो नि त पहिलेकाले त।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीले त काहीँ पहिला सरकारमा पनि खासै थिएनौँ, काहीँ कुलो पनि बनाइदिएन, पुल पनि बनाइदिएन, त्यही पनि दुई तिहाई हामीलाई भोट आयो त। भनेपछि भोट भनेको एजेन्डाले आउने हो। जनतालाई सुशासन महसुस हुनु पर्यो, आर्थिक विकास हुनु पर्यो होइन, भ्रष्टाचार अन्त्य हुनु पर्यो, डिजिटलाइजेसन हुनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो। यस्ता कुराहरू हामी गर्छौँ भनेर गएपछि त उहाँहरूले भोट दिइहाल्नु हुँदो रहेछ नि। भनेपछि यी कुराहरू चाहिँ मुख्य हामीले राख्नु पर्यो क्या। हामीले त चुनावी अभियानमा 300 मिटर 500 मिटर पाइप दिन्छौँ, खाल्डो पुरिदिन्छौँ भनेर त भनेको पनि छैन नि त होइन। भनेपछि यी कुराहरूमा चाहिँ हामी अडिग हुन सकेनौँ भने फेरि हामीलाई चाहिँ एकदमै ड्रब्याक हुन्छ क्या। त्यो कुराहरू हुनुपर्छ। त्यही भएर मलाई भन्नुहुन्छ कस्तो रुखो नेतालाई जिताएछ भनेर। म त पहिलो सुरुमा त तपाईँले देख्नु भएको छ रुखो त बोल्दिनँ, त्यही भएर उहाँहरूले भने नमानेपछि खाल्डो पुर्न हाम्रो म्यान्डेटमा पर्दैन, स्थानीय निकायसँग समन्वयन गरौँ भनेपछि रुखो हुँदो रहेछ क्या।
त्यस्तो रुखो त बोल्नुहुन्न त तपाईँ।
ए हामी यसलाई जिताउने अनि अहिले चाहिँ मेयरलाई गर भन्ने
अर्कैलाई भन्नुपर्ने, मेयरलाई त हामीले जितायो होइन,
हो, त्यो चाहिँ रुखो भयो क्या।
मेयर पनि जिताउनुपर्छ त्यसो भने।
होइन, त्यही भएर अब हामीले चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूबाटै सुरु भएको छ अलिकति यो हाम्रो परम्परागत यो जुन पोलिटिक्सलाई हेर्ने सोच्ने जुन एउटा ह्याबिट छ त्यसलाई चेन्ज गर्नुपर्छ क्या।
त्यो चेन्ज गर्न पर्छ। जे गर्न पनि सांसदसँग पुग्नुपर्ने, योसँग पुग्नुपर्ने हुनु पर्दैन क्या।
पुग्नु हुनु पर्यो,
आफ्नो सिस्टममा काम भयो भने भइगयो नि होइन।
भयो हो।
त्यो कुरालाई चाहिँ
त्यसरी हामीले बुझाउनु पऱ्यो क्या। अनि हामी रुखो भइन्छ अर्कोपल्ट भोट नदिएर त्यो टेन्सन लिनु हुँदैन क्या। फेरि हामी त्यस्तो टेन्सन लिने खालको मान्छे नै होइन होइन।
होइन नि।
हामी त केही उद्देश्य यो चाहिँ नियम कानुन प्रक्रियागत अस्पष्टता त्रुटि भयो, एउटा प्राविधिक रूपमा काम गरिरहँदाखेरि त्यसलाई सुधार गरौँ भनेर आएको मान्छे ती सुधार गर्न सकियो, देश सिस्टममा ल्यायो भने त अर्कोपल्ट त हामीलाई चुनाव उठिरहनु पनि नपर्ने चाहिँ सिचुएसन आउन सक्छ नि होइन।
हो नि।
आज पनि हामी हाम्रो लुवाई खुवाई हिँडाइ हेर्नु न, तपाईँले हेर्नु म हिँड्दै खुलो आइरहेको थिएँ, योभन्दा पहिलाको सभापति भएको थियो तपाईँको ढोका अगाडि गाडी ल्याएर रोक्थ्यो होला नि त,
तपाईँले 6 जना सेक्युरिटी पनि लिएर आउनु भएन।
लिएर आएको छैन। अहिले पनि म सार्वजनिक बसमा हिँड्छु, साइकलमा हिँडेर आउँछु होइन। एउटा चाहिँ तपाईँ सांसद भएर साइकल जाँदाखेरि युथहरूले कति welcome गरे, तपाईँले वातावरणको हिसाबले एउटा चाहिँ मानव मैत्री चाहिँ सहर बनाउनको लागि एउटा तपाईँले चाहिँ सुरुवात गर्नुभयो भनेर मलाई यति धेरै धन्यवाद आएको छ भने चाहिँ
त्यो त लेसन हो नि, एउटा चाहिँ एउटा सर्टेन लेभल अफ थट चाहिँ को तपाईँले चाहिँ त्यसलाई खोलिदिने हो नि। अब मान्छेहरूले त्यसलाई कुन तरिकाले हेर्छन् भन्ने कुरा भन्दा पनि हामीले म्यासेज दिन के खोजेको हो? तपाईँले त जसरी पनि नन मोटराइज ट्रान्सपोर्ट चाहिँ को आफ्नै छुट्टै अस्तित्व हुनुपर्छ, त्यो पनि अर्बन प्लानिङमा, यो अर्बन सिटीमा साइकल मजाले गुडेर मान्छे हिँड्न सक्नुपर्छ। म सांसद भएर चाहिँ संसदको बैठकमा यसरी आउन सकिरहेको छु, तपाईँहरू पनि हिँड्न सक्नुहुन्छ र त्यसकै लागि सरकारले पनि त्यस्ता संरचना बनाउनुपर्छ भन्न खोजे होइन र?
एकदम हो। अब बुझ्नेले यसरी बुझे, नबुझ्नेले स्टन्ट भने पनि म त्यसमा पनि खुसी छु क्या। कमसेकम स्टन्ट भए पनि सबैले स्टन्ट गरौँ नि त, साइकल चढौँ, हिँडौँ, सार्वजनिक यातायात चढौँ होइन।
त्यही
त्योभन्दा हाम्रो सवारी सङ्ख्या कम हुन्छ, पेट्रोल डिजेलको खपत पनि कम हुन्छ, वातावरण पनि सुधार हुन्छ, हाम्रो चाहिँ यहाँको पैसा बाहिर देशमा पनि जाँदैन।
सार्वजनिक यातायातमा पनि तपाईँहरूले काम गर्नु पर्ला।
अनि सार्वजनिक यातायात त मेरो त एजेन्डै, मेरो त तपाईँको चुनावी एजेन्डै हेर्नु भने सार्वजनिक यातायात, सडक सुरक्षा र पूर्वाधारको व्यवस्थित निर्माण भनेर त मैले त तिनवटा त प्रमुख एजेन्डै ल्याएको त। सार्वजनिक यातायात भनेको त एकदमै महत्त्वपूर्ण विषय हो नि।
एकदमै लामो कन्भर्सेसन गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँमा त्यति धेरै चेन्ज चाहिँ हामीले पाएको छैनौँ, त्यो नेतावाला फिलिङ्स चाहिँ खासै आएन, कामै गर्नुहुन्छ भन्ने विश्वास छ।
आउनु हुँदैन, 5 वर्षलाई निर्वाचित भएको छु, यही लाइफस्टाइलमा यही हिसाबले नै डेलिभरी गर्ने नै मेरो चाहिँ मुख्य चाहना हो। त्यही भएर चाहिँ आज पार्टीले पत्याइ पनि राखेको छ र नेपाली नागरिकलाई एउटा सरलता भन्ने हो होइन। सार्वजनिक यातायातमा हिँडिरहँदाखेरि उहाँहरूको चाहिँ समस्याहरू बुझिन्छ होइन, साइकलमा हिँडिरहँदाखेरि बाटोमा मान्छेहरूसँग जोडिन्छ होइन। जति सक्दो हामी जनतासँग जोडेर उहाँहरूको समस्या आफै फेस गरेपछि त त्यो नेतृत्वमा बसेर निर्णय गर्न, झकझक्याउन अझ सहज हुन्छ क्या। त्यही भएर अहिले हाम्रो नेताहरूको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा सरलता जुन छ त्यो पनि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
खुसी लाग्यो, धन्यवाद सर।
हस्, तपाईँसँग फेरि पनि कुरा गर्न पायो, एकदमै खुसी लाग्यो र एकदम सरल हिसाबले आफ्नो कुरा प्रष्ट रूपले राख्ने मौका पनि पाएँ। तपाईँको पनि त्यही अनुसारले प्रस्तुति हुनुपर्छ। अब यो कुनै अन्तर्वार्ता जस्तो पनि फिल हुँदैन, आफ्नो चाहिँ एउटा कुरालाई फ्लो भयो, त्यसको लागि एकदमै धन्यवाद।
Thank you, thank you.